हरे कृष्ण। सम्पूर्ण प्रभुजी तथा माताजीहरूमा दण्डवत प्रणाम। फरक फरक ठाउँमा फरक फरक समयको अन्तराल होला। तपाईँहरू सबै नामको महिमा सुन्नलाई उपस्थित हुनुभएको छ। तपाईँहरू नाम अनुरागी गौर भक्तहरूको चरणकमलमा कोटी कोटी दण्डवत प्रणाम। हाम्रो मन्दिरमा हुनुभएको राधा गोविन्दहरूको चरणमा पनि कोटी कोटी नमन। अनि हामी सबैलाई एकत्रित हुन यो सबै सम्भव भएको छ प्रभुपादको कारणले। अनि प्रभुपादको देशभरि हरिनाम फैलाउनु हुने प्रभुपादको चरण कमलमा पनि कोटी कोटी नमन। अनि यस्तो भक्तहरू पनि हुनुहुन्छ जो चाहिँ हर्निस हरिनाम गर्नुहुन्छ, आफ्नो शरीरको पीडालाई पनि उ नगरिकन यस्तो हरिनाम सङ्कीर्तनप्रति अनुराग राख्ने वैष्णवहरूको चरणमा पनि कोटी कोटी नमन गर्दै, अनि तपाईँहरू नाम अनुरागीप्रति कोटी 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 नमन गर्दै हामीलाई चाहिँ नामको निष्ठा सुनाउन, नामको महिमा सुनाउनलाई हरिनामित प्रभुजी आइसक्नु भएको छ। सबजनाले आफ्नो माइक अन गर्नुहोला अनि जोरदारसँगले हरे कृष्ण महामन्त्र भनेर उहाँलाई स्वागत गर्नुहोला।
तिमीले हरे कृष्ण।
त्यसपछि क्लास अगाडि बढाउँछ हामीले है त। हरे कृष्ण हरे Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna Hare Krishna Hare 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 Ram Hare Ram Hare Ram Hare Ram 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 Hare Hare Krishna Hare Ram Hare Ram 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 Hare Ram Hare Krishna
Ram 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 Hare Hare Hare
Hare Krishna Hare Krishna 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 Hare Hare Ram Hare.
सम्पूर्ण भक्तवृन्दहरूलाई दण्डवत प्रणाम अर्पण गर्न चाहन्छु। सबै भक्तहरूले आफ्नो स्पिकर अफ गर्नुहोस् र क्यामेरा अन गर्नुहोस् है। स्पिकर अफ गर्नुहोस् र क्यामेरा अन गर्नुहोस् सबै भक्तहरूले, किनभने सुन्दाखेरि परस्परमा एक अर्को अनुहारको दर्शन हुन अत्यन्त आवश्यक छ, भन्दा र सुन्दा है। त्यो भयो भने बल्ल शब्दको गति हृदयसम्म पुग्ने गर्छ कि। यदि हामीले एकले अर्कोलाई हेरेनौँ भने के हुन्छ, भन्नेको पनि शब्दको गति हुँदैन र सुन्नेको पनि गति हुँदैन। त्यही कारणले सबैले आफ्नो स्पिकर चाहिँ अफ राख्नुहोस् र क्यामेरा चाहिँ अन गर्नुहोस् है। आज पनि फेरि हामीहरू भगवानको नामको महिमा श्रवण गर्नको लागि एकत्रित भएका छौँ। भगवानको नाम कसरी जप गर्ने त, भगवानको नाम जपबाट हामीलाई के फलको प्राप्ति हुने हो त, यी सबै जिज्ञासाहरू सम्पूर्ण नाम जापक भक्तहरूमा हुने गर्छन्। वास्तविकतामा कुरा के हो भने जो भक्तलाई नाम जपको महिमा हृदयमा उत्रिसकेको छ, जसले बुझिसक्नु भएको छ कि भगवानको नाम जप गर्नु नै मेरो जीवनको वास्तविक एक कर्तव्य हो, यो नै मेरो जीवनको लक्ष्य हो भनेर बुझिसक्नु भएको छ, त्यस्तो भक्तको हृदयमा कुनै पनि प्रकारको संशय बाँकी रहँदैन। र जबसम्म शङ्का रहन्छ तबसम्म यो दृढता पनि आउँदैन। कहिलेकाहीँ यस्तो प्रश्नहरू आइरहेको हुन्छन् कि मैले धेरै नाम जप गरिसकेँ, अनुभूतिहरू प्राप्त भएनन्, केही भइरहेको छैन भन्ने कुरा। मैले योभन्दा अघिल्लो क्लासमा बताइसकेको थिएँ, अनुभव भनेर तपाईँ के चाहनुहुन्छ, त्यस्तो अनुभवको पछाडि नदौडिनुहोस् अहिले, हैन। अहिले तुरुन्तै अनुभव लिने हाम्रो हैसियत भइसकेको छैन, बुझ्नुभयो नि। हेर्नुहोस् त, कति धेरै सांसारिक आसक्तिहरू छन् हामीभित्र, कति धेरै संसारको मोह बाँकी छ है। जबसम्म संसारको मोह रहन्छ तबसम्म भगवानप्रतिको अनुराग आउनु यो सम्भव छैन यो विषय है। त्यसैले जीवले चाहे अहिले स्वीकार गरोस्, चाहे 10 वर्षपछि स्वीकार गरोस्, चाहे 10 जन्मपछि स्वीकार गरोस्, सिद्धान्त यही हो, जबसम्म संसारमा मोह रहन्छ तबसम्म भगवानदेखि हामी विमुख नै रहन्छौँ। यो कुरा बुझ्नु जरुरी छ। त्यसैले बारम्बार शास्त्रहरूले यही हामीलाई आज्ञा गर्छन् कि हे मनुष्य हो, संसारमा केवल भगवानको सेवा सम्झेर संसारमा सेवा गर। त्यसैले भक्ति विनोद ठाकुरजीले के भन्नुभयो, नदिया गोद्रुमे नित्यानन्द महाजन भन्ने यो भजनमा के भन्नुभयो, कृष्णेर संसार करो छाडी अनाचार। कृष्णको लागि संसारको व्यवहार गर, सबै जे पनि कार्यहरू गर्छौ त्यो कार्यलाई पनि के मान, कृष्णकै सेवा हो भन्ने मान भन्दै हुनुहुन्छ भक्ति विनोद ठाकुरजीले। कृष्णेर संसार करो, संसारको काम कृष्णको सेवाको लागि गर, किनकि यो संसार पनि कृष्णकै हो के, सबै उहाँकै सृष्टि हो यो। अनि यो सृष्टिमा जुन हामीले अलग अलग कार्य गर्छौँ, जस्तो तपाईँ गृहिणी हुनुहुन्छ, घरमा तपाईँले पकाउनु पर्छ, खुवाउनु पर्छ, बालबच्चाहरूको सेवा गर्नुपर्छ, भाँडा माझ्नुपर्छ, लुगा धुनुपर्छ, घरको सरसफाइ गर्नुपर्छ, सबै कार्यलाई तपाईँले यदि यो कृष्णकै सेवा हो, भगवान कृष्णले मलाई यो सेवा दिनुभएको छ यो शरीरसँगै, त्यसैले म यो सेवा उहाँकै प्रसन्नताको लागि गर्दैछु भन्ने मानेर गर्नुहोस् त, त्यो सेवा पनि सबै कृष्णकै सेवा हुन्छ। अनि प्लस त्यसले के फाइदा हुन्छ अर्को भन्दा तपाईँको संसारप्रतिको मोह बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छ र भगवानप्रति अनुराग बढ्दै जान्छ। यही नै तरिका हो संसारमा काम गर्ने। अनि यो सबै भाव पुष्टि गर्नको लागि हामीसँग सबभन्दा ठुलो हतियार छ, त्यो के हो? भगवानको नाम। भगवानको नामले व्यक्तिको हृदयमा निष्कामता उत्पन्न गरिदिन्छ, कामनाहरू समाप्त गरिदिन्छ। अनि त्यो निष्कामताको दशामा रहेर हामीले जे पनि कार्यहरू गर्छौँ संसारमा, त्यो सबै कार्यहरूबाट कर्मयोग बन्न पुग्छ। ध्यान दिनुहोस् है यो कुराहरू। भगवानको नाममा त्यो शक्ति छ, यो शक्ति छ कि भगवानको नामले हाम्रो हृदयमा निष्कामता लिएर आइदिन्छ। निष्कामतामा रहेर जुन कार्यहरू संसारमा गर्छौँ त्यो सबै कार्यबाट कर्मयोग बन्न पुग्छ। बुझ्नुभयो भने यही हो महत्त्वपूर्ण कुरा, हैन? अनि नाम जपले के हुन्छ, हामीहरूको चित्तमा एकाग्रता लिएर आइदिन्छ, एकाग्रता ल्याइदिने कार्य गर्छ नाम जपले। नामको जुन ध्वनि छ, भाइब्रेसन छ, यसले एकाग्रता लिएर आइदिन्छ र त्यो एकाग्रताले युक्त भएर जब हामीले भगवानको चिन्तन गर्छौँ, स्वतः हामीहरू ध्यानको अवस्थामा पुग्छौँ। किनभने ध्यान गर्नको लागि एकाग्रता चाहिन्छ। त्यो एकाग्रता सांसारिक मनोविलासहरू जबसम्म रहन्छन् मनमा तबसम्म त्यो एकाग्रता सम्भव हुँदैन है। तर नाम जपले के गर्दछ भने मनमा एकाग्रता लिएर आइदिन्छ, सांसारिक विलासहरू समाप्त गरिदिन्छ मनबाट, अनि हामीहरूलाई स्वतः ध्यानको स्थिति प्राप्त हुन सुरु गर्दछ। कति सुन्दर छ नामको महिमा। योभन्दा मैले आफूले पर्सनल्ली जीवनमा महसुस गरेको, अनुभव गरेको, मनन गरेको नामको महिमा के हो, योभन्दा ठुलो अरू केही छैन, केही पनि छैन। यही हो सबभन्दा ठुलो कि नामले कामनाको नाश गरिदिन्छ, निष्कामता लिएर आइदिन्छ र त्यो निष्कामतामा हामीले संसारको जे पनि काम गर्छौँ त्यसले कर्मयोग बन्न पुग्छ। नामले एकाग्रता लिएर आइदिन्छ र त्यो एकाग्रताको दशामा हामीले भगवानको चिन्तन गर्यौँ भने ध्यान योग बन्न पुग्छ स्वतः। ज्ञान योगको लागि के चाहिन्छ? शरीरभन्दा अलग रहेको आफ्नो अनुभूतिको आवश्यकता पर्छ, देहातीत अनुभूति चाहिन्छ, तब मात्रै ज्ञान योग बन्न पुग्छ। चितजड ग्रन्थि भेदन हुनुपर्छ, तब मात्रै ज्ञान योग हुनु सम्भव छ। र यो सबै गरिदिने काम गर्छ नामले। नाम जपको प्रभाव यस्तो हुन्छ, बिस्तारै बिस्तारै तपाईँलाई शरीरभन्दा अतीत रहेको अनुभव उत्पन्न गरिदिन सुरु गर्छ नाम जपले। तब तपाईँको स्वतः ज्ञान योग सिद्ध हुन सुरु गर्छ, दिव्य ज्ञान आफै प्रकाशित हुन सुरु गर्छ। कस्तो कस्तो अनुभवहरू हुन्छ, जस्तो तपाईँलाई केही प्रश्न आयो मनमा अनि स्वतः त्यो प्रश्नको उत्तर मनबाट प्रकट भयो, अनि लाग्छ तपाईँलाई यो उत्तर मेरो मनमा आयो तर यो कहाँ छ त भन्दाखेरि पछि जब तपाईँले ग्रन्थहरूको अध्ययन गर्न सुरु गर्नुभयो अनि त्यहाँ ती ग्रन्थहरूमा थाहा पाउनुभयो, त्यहाँनिर त्यो उत्तरहरू पाउनुभयो, अरे यो त मैले पहिल्यै सोचिसकेको थिएँ, यो उत्तर कसरी आयो? यो हो नामले दिव्य ज्ञानहरू आफै दिन सुरु गर्छ, आफै आउन सुरु गर्छ। मलाई बुक डिस्ट्रिब्युसनहरूमा हिँड्दाखेरि त्यस्तो धेरै अनुभव थियो। कोही व्यक्तिले केही प्रश्न सोध्यो, कहिलेकाहीँ डिबेट हुने गर्थ्यो कि, जस्तो कहिले मुस्लिमहरूसँग हुने गर्थ्यो, कहिले क्रिस्चियनहरूसँग, कहिले यो रामपालीहरूसँग, यिनीहरूसँग हुँदाखेरि उनीहरूले सोधेको प्रश्नको यस्तो यस्तो उत्तरहरू आउने स्वतः आफै, अनि उनीहरू पनि चुप लाग्ने। अनि पछि आफूले पनि सोचे यस्तो उत्तर कसरी आयो, अनि कुनै शास्त्रहरू अध्ययन गर्दाखेरि त्यहाँनिर त्यो उत्तर प्राप्त भयो, ए यो शास्त्रमा रहेछ पहिले नै यो उत्तर, यो उत्तर पहिले शास्त्रमा प्राप्त रहेछ कि होइन। जस्तो एकचोटि एउटा मुस्लिमसँग डिबेट भएको थियो यो कञ्चनपुर जिल्लामा हामीहरू बुक डिस्ट्रिब्युसन गर्दा, अनि उसले के भन्यो भन्दाखेरि के अरे भगवान् त तपाईँले जसले भगवान् हुनुहुन्छ, भगवान् त यो संसारमा आउनुहुन्छ भनेर मान्नुहुन्छ तपाईँहरूले, तर उहाँ यस्तो यो तुच्छ संसारलाई स्पर्श गर्नुहुन्छ त, यहाँ आएर लीला गर्नुहुन्छ त उहाँले, यो संसार त एकदमै खत्तम हो नि त, यो एउटा अपवित्र ठाउँ हो नि, अनि भगवान् आएर यहाँ लीला गर्नुहुन्छ भन्ने मान्नुहुन्छ तपाईँहरू, यो कसरी सम्भव छ? भगवान्ले यो संसारलाई कसरी छुनुहुन्छ, स्पर्श कसरी गर्नुहुन्छ भनेर यस्तो प्रश्न है। अनि यो प्रश्न गरिसकेपछि तुरुन्तै हरे कृष्ण माइक अफ गरिदिनुहोस्, कसको माइकबाट आवाज आइरहेछ।
के गर्नु भन्नुभएको?
अनि यो प्रश्न सुन्न बित्तिकै तुरुन्तै उत्तर के आयो मेरो मुखबाट भन्दा, होइन होइन, भगवान्ले यो संसारलाई स्पर्श गर्नुहुन्न, भगवान् संसारमा आउँदाखेरि आफ्नो धामलाई पनि लिएर आउनुहुन्छ, आफ्नो दिव्य प्रकृतिलाई लिएर आउनुहुन्छ र त्यो दिव्य प्रकृतिभित्र लीला गर्नुहुन्छ उहाँले। संसारको स्पर्श कहिले पनि गर्नुहुन्न भगवान, होइन? संसारको व्यक्तिहरूको दृष्टि पनि पुग्दैन उहाँसम्म भनेर मैले यसरी उत्तर भनेपछि त्यो व्यक्ति एकदम सन्तुष्ट भयो, एकदमै सन्तुष्ट भयो।
के हो?
अनि उसले मबाट एउटा गीता पनि लिएको थियो, होइन? अनि पछि जब मैले अध्ययन गर्दै गएँ, हाम्रो वैष्णव आचार्यहरूको ग्रन्थ अध्ययन गर्दै जाँदाखेरि अनि त्यहाँनिर मलाई यो उत्तर प्राप्त भयो, साँच्चै नै भगवान्ले आफ्नो दिव्य प्रकृतिलाई लिएर आउनुहुन्छ, होइन? सम्भवामी आत्ममाया, यसको व्याख्या गर्दै जीव गोस्वामीजीले भन्नुहुन्छ सम्भवामी आत्ममायाको मतलब के हो? आफ्नो अन्तरङ्ग प्रकृतिलाई लिएर भगवान संसारमा आउनुहुन्छ र त्यो अन्तरङ्ग प्रकृतिभित्र रहेर लीला गर्नुहुन्छ। संसारको यो जड प्रकृतिको स्पर्श भगवान्ले गर्नुहुन्न, होइन? अनि मनमा सन्तोष भयो, ए यो सबै किन भएको भन्दाखेरि किनकि नामको प्रभावले। नामको प्रभावले के हुन्छ? दिव्य ज्ञानहरू स्वयं प्रकाशित हुन सुरु गर्छ है, ज्ञानयोग आफै सिद्ध हुन्छ। अनि भक्तिको लागि चाहिन्छ प्रेमपूर्ण स्मरण। प्रेमले स्मरण जब हामीले भगवानको गर्छौँ त्यसैलाई भक्ति भनिन्छ। अनि नाम जपको प्रभाव के हो? नाम जप गर्दै जानुभयो भने रूपको प्रकाशित हुन सुरु गर्छ अनि भगवानको लीलाको चिन्तन हुन सुरु गर्छ नामको प्रभावले। अनि जब रूप र लीलाको चिन्तन भयो तपाईँको मन प्रेमको एउटा तरङ्गमा प्रवाहित हुन सुरु गर्छ, प्रेमले चिन्तन गर्नुहुन्छ, भक्ति योग सिद्ध भयो। हेर्नु, एउटै नामको आश्रय लिनाले कर्मयोगको पनि सिद्धि हुन्छ, ज्ञान योगको पनि सिद्धि हुन्छ, ध्यान योगको पनि सिद्धि हुन्छ, भक्ति योगको पनि सिद्धि हुन्छ। त्यसैले नै श्रीमद् भागवत महापुराणले के भन्यो? भक्ति योग भगवती तन नाम ग्रहण आदि, नाम ग्रहण गरेर, नाम जप गरेर गरिने भगवानको भक्ति सबैभन्दा श्रेष्ठ हो। यो नामले नै सबै कुरा सिद्ध गरिदिन्छ। त्यही कारणले भक्तहरूले त निश्चिन्त भएर केवल र केवल नामको आश्रय लिनुपर्छ। कसैले तपाईँलाई सोध्ला, कोही कोहीले भन्छन् नाम जप गर्ने ठिक छ तर यो बेसिक साधना हो भन्छ, बेसिक लेभलको साधना हो, हायर लेभलको साधना भनेको त के हो? अनि के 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 कुरा गर्छ, ज्योतिको ध्यान गर्ने, यस्तो यस्तो कुरा। यी सब सरफिरा मान्छेहरू समाजमा थुप्रै छन्, यस्ता भड्किएका आत्माहरू। यिनीहरूसँग धेरै डिबेटमा पर्नु पर्दैन। तपाईँसँग सामर्थ्य छ जवाफ दिनु, छैन भने यिनीहरूसँग डिबेट गर्ने होइन, त्यहाँबाट साइड लाग्नुपर्छ, आफ्नो बचाउनुपर्छ कि आफ्नो स्थिति हेर्नुपर्छ। कोहीसँग तपाईँको डिबेट पऱ्यो भने तपाईँको स्थिति कस्तो छ, कोमल श्रद्धा छ भने त्यहाँबाट निस्किनुहोस्। उसँग डिबेट गर्न थाल्यो भने के हुन्छ, उसको तर्कहरूको बाणले तपाईँको कोमल श्रद्धाको जुन त्यो बिरुवा छ त्यो नष्ट हुन सक्छ, बुझ्नुभयो नि? त्यसैले छ सामर्थ्य भने जवाफ दिनुहोस्, छैन भने त्यहाँबाट निस्किनुहोस्। तर मैले के भन्नु खोजेको, समाजमा यस्ता भड्किएका मान्छेहरू छन् है, कोही चाहिँ यो धर्म, कोही क्रिस्चियन भनेको छ, कोही मुस्लिम भनेको छ, अनि हिन्दू भन्ने मान्छेहरूभित्र पनि के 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 मतपन्थहरू छन्, ओहो के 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 मतपन्थहरू। कोही चाहिँ यो फलानु रविशङ्करको भनेको छ, त्यहाँ आर्ट अफ लिभिङ भनेको छ, त्यहाँ गएको छ, कोही ओशो भनेको छ, फेरि यिनीहरूको अर्को विचित्र पागलपन छ, यिनीहरू चलिराखेका छन्। कोही अर्कै के मतपन्थहरू छन्, कोही अर्कै के मतपन्थहरू छन्, अनेक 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 यो बहुशाखा अनन्ताश्च बुद्धे अव्यवसायिन, अनेक शाखाहरूमा विभाजन भएर मानिसहरू आफ्नो पतनको मार्ग खोलिराखेका छन्। यिनीहरू अनेक थरीका मान्छेहरू छन्। यो दुर्लभ यो मनुष्य जीवन प्राप्त गरेर पनि मनोविलासमा नाच उडिराखेका छन् कि मनोविलासमा कुनै एउटा निश्चित आध्यात्मिक लक्ष्य छैन, उद्देश्य छैन, साधन छैन जीवनमा, मनोविलासमा उडिराखेका छन् सबैजना। जस्तो त्यही ओशोहरूको कुरा आउँछ, कहिले भन्छन् परमात्मा परमात्मा भन्छन्, कहिले भन्छन् there is no God, there is no God, like a God, there is no God भनेर मनोविलासमा उडिरहेको छ। फेरि अहिले सद्गुरु भनेर चलिरहेको छ है, शब्दहरूको भुमरी बान्दै शब्दहरूको भुमरीमा मान्छेहरूलाई अल्झाउँदै है सबलाई पतनको मार्गमा लिएर गइरहेका छन्। यी सब आसुरी सभ्यताका एजेन्टहरू मान्छेहरू हुन् यिनीहरू है। यो कलियुगको एउटा आसुरी सभ्यताका एजेन्टहरू मान्छेहरूलाई अद्भुत अद्भुत शब्दजाल, शब्दका रत्नहरूमा घुमाउने, एउटा लक्ष्य नदिने, जस्ट जे मान्यता छ त्यसबाट हट्के सोचो तिमीहरू भनेर यस्तो किसिमले मानिसहरूलाई चाहिँ शब्दजालमा घुमाएर मान्छेहरूलाई पतनको मार्गमा लाने सब एजेन्टहरू चलिराखेका छन्, बुझ्नुभयो नि? यी सब कुराहरूबाट बच्नु जरुरी छ। त्यसैले भक्तहरूले निश्चिन्त भएर नामको आश्रय लिनु, निश्चिन्त भएर नामको आश्रय लिनु। जे पनि तपाईँलाई जीवनमा चाहिएको छ सबै कुरा नामबाट प्राप्ति हुन्छ। यदि नामबाट प्राप्ति केही कुरा हुँदैन भन्ने कसैले भन्छ भने बुझ्नुहोस् त्यो लक्ष्य होइन। जीवलाई भगवानले जुन लक्ष्य दिनुभएको छ त्यो लक्ष्य भगवानको नामकै आश्रयबाट प्राप्त हुन्छ। त्यही कारणले श्रील प्रभुपादजीले के गर्नुभयो भन्दा अन्य धेरै कुराहरूमा मान्छेलाई हामीहरूलाई भड्काउनु भएन।
सिधा सिधा नाम दिनुभयो, सबैलाई नाम दिनुभयो, सबैलाई नाम दिनुभयो। र जो व्यक्तिले नामको भजन गर्दछ, नाम जप गर्छ, कृष्ण सेवा गर्छ, त्यो व्यक्ति सूची हुन्छ। मुची है, मुची हैते सूची है, एउटा यस्तो बङ्गाली भनाइ छ। मुची भनेको मतलब अपवित्र व्यक्ति। अपवित्र व्यक्ति पनि भगवान कृष्णको नाम जप गर्छ, भक्ति गर्छ भने त्यो सूची हुन्छ, पवित्र हुन्छ। तर जो व्यक्ति सूची छ र पनि भगवानको भक्ति गर्दैन भने त्यो अपवित्र हुन्छ, मुची हुन्छ त्यो व्यक्ति भनेर यसरी बङ्गाली एउटा भजन छ, एउटा भनाइ छ। सब व्यक्ति पवित्र हुन्छ। नाम जपबाट व्यक्तिको रजवीर्यबाट बनेको जुन शरीर छ यो पनि पवित्र हुन्छ। मैले पहिले भनेको थिएँ हजुरहरूलाई, यो सबै कुरा पवित्र हुन्छ, सबै लक्ष्यको प्राप्ति हुन्छ। तर यसमा एउटा सावधानी के छ भन्दा प्रमाद रहित भएर नाम लिनुपर्छ। अल्छी गर्नु हुँदैन नाम जप गर्नुको लागि, बुझ्नु भने अल्छी गरियो भने फेरि केही पनि हामीहरूलाई हात लाग्दैन, जीवनको अन्तिममा केही पनि हात लाग्दैन। जस्तो त्यसैले वेदले एउटा महत्त्वपूर्ण कुरा भन्छ कि प्रणवो धनुः सरो हि आत्मा ब्रह्म तल्लक्ष्यमुच्यते अप्रमत्तेन बोधव्यम सर्वतन्मयो भवेत् निवर्तन्ते क्रिया सर्वं तस्मिन् दृष्टि परावरे। यस्तो भन्छ। अर्थात् के भनेको भन्दा सरो हि आत्मा, आफ्नो आत्मालाई नै बाण बनाउनु रे। बाणको जुन बाण हुन्छ नि तिखोवाला धनुषको बाण, त्यो बाण बनाउनु आफ्नो आत्मालाई। सरो हि आत्मा ब्रह्म तल्लक्ष्यमुच्यते, ब्रह्म यानि भगवान लक्ष्य राख्नु अगाडि, बुझ्नुभयो नि? यो शरीर रूपी धनुष छ, यो शरीर धनुष भयो, यो धनुषमा आत्मा रूपी बाण चढाउनु अनि अगाडि भगवान रूपी लक्ष्यलाई अगाडि राख्नु। अब बाण चढाएर के गर्नु, त्यसलाई कानसम्म खिच्नु त्यो बाणलाई, बुझ्नुभयो नि? यहाँ कानसम्म खिचेर लिएर आउनु, यसरी कानसम्म खिच्नु। किनकि कानसम्म खिच्नु भनेको के हो, जति कानसम्म खिच्यो हाम्रो त्यो बाण त्यति परसम्म पुग्ने गर्छ कि, त्यति दृढताले त्यो लक्ष्यमा गएर भेदन गर्छ त्यसले। तर यदि तपाईँको यो बाण फेरि जुन छ, यो बाण तिखो छैन, यसलाई तपाईँले तीक्ष्ण बनाउनु भएको छैन भने के हुन्छ, जान्छ, जान चाहिँ लाग्छ, तर लागेर फेरि स्वयं आफै उछिटेर पर भाग्छ क्या यो, बुझ्नुभयो भने? लक्ष्यमा लाग्छ तर लागेर त्यसमा धर्र यसरी त्यो भेदन गर्दैन लक्ष्यको, के गर्छ, ठोकिएर पर भाग्छ। त्यसैले के गर्नु रे भन्दा उपासनाद्वारा तीक्ष्ण बनाइएको बाण चढाउनु धनुषमा, उपासनाद्वारा तीक्ष्ण बनाउनु। उपासना भनेको मतलब कि हरेक दिन नाम जप गर्दा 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 के हुन्छ, यो आत्मारूपी बाण तीक्ष्ण बन्न पुग्छ, एकदम तिखो बन्न पुग्छ, धारिलो बन्न पुग्छ। हरेक दिन नाम हामीले रट्न सुरु गर्यौँ, हरेक दिन हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे, हरेक दिन रट्यौँ भने यो आत्मारूपी बाण के हुन्छ, तीक्ष्ण बन्न पुग्छ। हरेक दिनको रटाइले यसमा तीक्ष्ण, जसरी हामीले चक्कुलाई हँसियालाई धार लाउनु पऱ्यो भने ढुङ्गामा रगड्छौँ नि, यसरी घैँ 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 रगड्छौँ रगड्छौँ रगड्छौँ, पछाडि अगाडि रगड्छौँ, रगड्दा रगड्दा के हुन्छ, धारिलो बन्छ त्यो। त्यस्तै प्रकारले यो आत्मारूपी बाणलाई पनि धारिलो बनाउनुपर्छ। त्यसको लागि हरेक दिन उपासना गर्नुपर्छ, हरेक दिन जप गर्नुपर्छ। अनि त्यसपछि यो उपासनाद्वारा तीक्ष्ण भएको यो आत्मारूपी बाणलाई शरीररूपी धनुषमा चढाएर भगवान रूपी लक्ष्यमा भेदन गरेर कानसम्म खिचेर अनि कसरी छोड्नु रे, अप्रमत्तेन बोधव्यम, प्रमाद रहित भएर त्यसलाई छोड्नुपर्छ। प्रमाद रहित, प्रमाद भनेको आलस्य, निद्रा, यी जस्ता यी दोषहरू छन् हाम्रो जीवनमा, निद्रा, आलस्य र प्रमाद, यिनीहरूलाई छोडेर, यिनीहरूलाई हटाएर जीवनमा, किनकि यिनीहरू भयो भने तपाईँको लक्ष्य फेरि ढलमल हुन सक्छ क्या। अगाडि लक्ष्य छ, बाण पनि ठिक छ, तर तपाईँको दृष्टि ठिक भएन भने फेरि के हुन्छ, बाण त छोड्नुहुन्छ तर त्यो लक्ष्यबाट बहिर्मुख भएर अन्तै गएर लाग्न सक्छ त्यो बाण। भन्नु खोजेको सांसारिक उद्देश्य, सांसारिक महत्त्वाकांक्षा, सांसारिक लाभ प्रतिष्ठा इत्यादिमा गएर त्यो बाण फस्न सक्छ, भगवानमा गएर लाग्न सक्दैन त्यो। त्यसैले प्रमाद रहित हुनु, निद्रा आलस्यलाई छोडिदिनु, हरेक दिन नाम जप गर्ने जुन समय छ, निर्धारण गरिएको समय, बिहानको समय, त्यो निर्धारित समयमा उठेर नाम जप गर्नुहोस्। बिहान उठेर तपाईँले भगवानको लागि जुन नाम जपको लागि समय दिन सक्नु भएन भने अनि विश्वास गर्नुहोस्, मृत्युको अन्तिम क्षणमा जुन महत्त्वपूर्ण दिन हुनेछ हाम्रो, सबैभन्दा महत्त्वपूर्ण टाइम भनेको हाम्रो कहिले आउँछ थाहा छ? मृत्युको क्षणमा। त्यो सबभन्दा महत्त्वपूर्ण टाइम हुनेछ, बुझ्नुभयो नि? जसरी एउटा कुनै अफिसमा काम गर्ने व्यक्तिको लागि महत्त्वपूर्ण टाइम भनेको वर्षको अन्तिममा त्यो बोनस दिने बेला हुन्छ कि होइन। हामीहरू पहिला पोखरामा काम गर्दाखेरि यसरी काम गर्थ्यौँ कि वर्षको अन्तिममा बोनस पाइयोस् कि मजाले। जस्तो म सेल्सम्यानको काम गर्थेँ, अनि सेल्सम्यानको काम गर्दा के हुन्थ्यो, जति धेरै सेल गर्यो त्यति धेरै बोनस आउँछ अन्तिम, त्यो वर्षको अन्तिम समयमा बोनस पाइन्छ कि उसको सेलको आधारमा सबै रेकर्ड हुन्छ। अब हजुरहरूलाई थाहा छ यो सबै होइन, आजकल हुन्छ कि हुँदैन मलाई थाहा छैन फेरि है। पहिला त्यस्तो हुन्थ्यो, जति धेरै सेल गर्यो वर्षको अन्तिममा उसको सब हिसाब किताब गरेर क्यालकुलेसन गरेर बोनस पाइन्थ्यो। अनि हामीहरूको कुरा हुन्थ्यो क्या, कति पाइस् बोनस भन्दा कोही कोही हाम्रो साथीहरूले 2 लाखसम्मको पनि बोनस पाउँथे क्या, 2 लाखसम्मको बोनस। अनि अचम्म लाग्थ्यो, अब स्यालेरी छ जम्मा 15-20 हजार रुपियाँ, बोनस पाउँछ 2 लाख रुपियाँको है। अनि यसरी काम गर्थ्यौँ हामीहरूले, यसरी काम गर्थ्यौँ कि यति धेरै सेल गर्नु पर्यो ताकि वर्षको अन्तिममा धेरै बोनस पाइयोस् है। यो त्यो सबैभन्दा महत्त्वपूर्ण टाइम हुन्थ्यो कि बोनस पाउने समय। त्यस्तै प्रकारले हाम्रो जीवनमा यही हो, यति धेरै नाम जप गर्नु नि, यति एकाग्रताले नाम जप गर्नु, यति प्रेमले नाम जप गर्नु, मृत्युको समयमा बोनस आउनुपर्छ कि यो नाम जपको। बुझ्नु भने हाम्रो जस्तो स्यालेरीमा त कुनै दम छैन नि त होइन, 15-20 हजारको स्यालेरीमा कुनै दम छ र छैन नि। दम त त्यो अन्तिममा मालिकले आफ्नो तर्फबाट दिने बोनसमा छ होइन। 2-3 लाख रुपियाँ झ्याम्म बोनस आयो भने अनि त्यसले हाम्रो काम बन्छ नि। हो त्यस्तै प्रकारले हाम्रो साधनामा त्यति दम नहोला अरे, ल मानौ त्यस्तो धेरै प्रेमले जप नहोला इत्यादि नहोला, तर क्वालिटी टाइम दिएर हामीले हरेक दिन त्यसलाई महत्त्व दिएर बिहानको समयमा उठेर निद्रालाई त्याग गरेर त्यो टाइममा कुनै परिवारको व्यक्तिसँग कुनै कुराकानी छैन, केही छैन, एकदम अलग रहेर त्यो बेलामा एकाग्रताले हामीले नाम जप गर्दै गयौँ भने अनि मृत्युको कालमा जुन भगवान्ले आफ्नो तर्फबाट जुन बोनस दिनुहुन्छ भगवत प्रेमको हो, त्यो बोनसको लागि हामीले गर्नुपर्छ। त्यसमा दम छ के, त्यो सबैभन्दा महत्त्वपूर्ण टाइम हुनेछ। हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण टाइम भनेको हाम्रो जन्म होइन, बुझ्नु भने भक्तहरूको लागि सबभन्दा महत्त्वपूर्ण समय भनेको हुन्छ मृत्युकालीन क्षण, मृत्युको बेलाको क्षण हुन्छ। त्यो समयमा हाम्रो मति कहाँ लागिरहेको छ हेर्नुहोस् त। प्रभुपादजीले अन्तिम समयमा शरीर त्याग गर्दाखेरि पनि भागवतको प्रवचन गर्दै हुनुहुन्थ्यो। सोह्रै आना मति भगवानमा लाग्नुपर्छ। विचार गर्न सक्नुहुन्छ, कोही व्यक्ति इतिहासमा आजसम्म यस्तो भएको छैन कि कसैले भागवत प्रवचन गर्दै शरीर त्याग गर्नुभएको छ। अलग अलग साधु आचार्यहरूले आचार्य परम्परामा अलग अलग तरिकाले शरीर त्याग गर्नुभएको छ, कसैले कीर्तन गर्दै कसैले गर्दै, हामीहरू भक्त चरित्रहरूमा सुनिराखेका छौँ। तर भागवतको प्रवचन गर्दै भक्तहरूको अगाडि भागवतको व्याख्यान गर्दै शरीर त्याग गर्ने एक मात्रै आचार्य इतिहासमा हुनुहुन्छ प्रभुपादजी होइन। अनि यो कति बेला सम्भव छ? जब व्यक्तिको मृत्युकालमा पनि सोह्रै आना मती भगवानमा लागेको छ। सोह्रै आना होइन, आना भनेको बुझ्नुहुन्छ नि, गाउँघरतिर प्राचीन समयमा जुन नाप्ने विधा थियो आनामा नापिन्थ्यो। 16 आना भनेको शुद्ध अवस्था हो क्या त्यो। अनि त्यसैले व्यवहारिक दशामा पनि उदाहरण दिँदाखेरि भनिन्छ सोह्रै आना सही छ यो व्यक्ति भन्छ नि, भनेको यो 100% भन्न खोजेको त्यस्तो। र मृत्युकालको क्षण कस्तो हुनुपर्छ भनेर प्रभुपादजीले पनि बताउनु भएको छ। है, मैले अस्ति हिजोलनेस भक्ति तीर्थ स्वामी महाराजजीको अन्तिम जुन कीर्तन छ उहाँको युट्युबमा भिडियो छ, त्यो हेरिराखेको थिएँ। मतलब कस्तो अन्तिम कालमा कस्तो सोह्रै आना उहाँको मति भगवानमा लागेको थियो, कति सुन्दर। स्वयं जगन्नाथ भगवानले भक्तहरूलाई भन्नुभएको, मलाई भक्ति तीर्थ महाराजलाई भेट्नु छ लैजाऊ भनेर भन्नुभएको क्या अन्तिम कालमा मन्दिरमा भक्ति तीर्थ महाराज आफ्नो रुममा हुनुहुन्छ अनि त्यहाँ कीर्तन गर्दै हुनुहुन्छ। हेर्नु होला हजुरहरूले, युट्युबमा छ, जय जय राधे जय जय श्याम जय जय श्री वृन्दावन धाम, यो कीर्तन गर्दै हुनुहुन्छ अन्तिम समयमा, भाव विह्वल हुँदै। अनि भक्तहरू अगाडि हुनुहुन्छ अनि उता मन्दिरमा जगन्नाथ भगवानले भन्नुहुन्छ कि मलाई भक्ति तीर्थ महाराजकोमा लैजाऊ भनेर। भक्तहरूले जगन्नाथजीलाई लिएर आउनुहुन्छ अनि जगन्नाथजीलाई अगाडि दर्शन गर्नुहुन्छ, आलिङ्गन गर्नुहुन्छ अनि त्यसपछि आफ्नो गिरिराज शिला हातमा लिएर कीर्तन गर्दै महाराजले शरीर त्याग गर्नुहुन्छ। कस्तो छ त्यो तपाईँ हेर्नुभयो भने अनि उद्देश्य क्लियर हुन्छ कि अन्तिम जीवनमा धेरै यो स्थितिमा पुग्नुपर्छ क्या आफू। बाँकी सबै कुरा त हेर्नु संसारमा सबै उपलब्धिहरू छुट्छन् कि कस्तो दुःख दुर्भाग्यपूर्ण यो संसारको व्यवस्था छ। हामी जीवनभरि ती चिजको लागि मेहनत गर्छौँ जुन कुराहरू अन्तिममा छुटेर जान्छ। यति धेरै मेहनत गर्छ, तर जुन कुरा हामीसँगै जानेवाला छ, जुन कुराले हामीलाई शाश्वत परमानन्दमय राज्यमा पुर्याउनेवाला छ, त्यो चिजको लागि हामीसँग टाइम छैन कि। त्यो चिजको लागि हामीसँग टाइम भयो भने पनि निद्रा आलस्य जन्य दोषहरूले बारम्बार हामीहरूलाई विक्षेप गर्छन्। त्यति महत्त्व नै छैन कि त्यो चिजको लागि। साँच्चै नै भोलि तपाईँहरू भोलि छोरीको बिहे छ भन्नुहोस् त, बिहान 3 बजेदेखि निद्रा खुलेर पुरै फ्रेस भएर बिहान 3 बजेदेखि घरको काम यताउता सबै चिजहरू गरिराखेको। भोलि छोराको बिहे छ भन्ने आओस् त, कति फ्रेस हुन्छ। राति 12 बजेदेखि निद्राले छोडेर पुरै घर नै झलमल्ल एकदम मन पनि हरर त्यो फुरुङ्ग परिराखेको हुन्छ। तर भोलि बिहान 6 बजे उठेर पनि नाम जप गर्नको लागि निद्रा लागेर दुनियाँथरी कुराहरू यो त्यो अनेक चिज हुन्छ होइन। यो दुर्भाग्य हो के, दुर्भाग्य हो किन भन्दाखेरि महत्त्व छैन, अझै पनि आएको छैन महत्त्व। नाम जप गर्नुपर्छ भन्ने महत्त्व आएकै छैन, अनि कहाँबाट आओस् त? अझैसम्म अझै पनि जीवनले जुन प्रहार हान्नुपर्ने हो, हानेको छैन जीवनमा, के गर्ने होइन? त्यसैले सावधानी अपनाउनु पर्छ। सबै कुरा छुटेर जान्छन्। महाराजीको त्यो भिडियो हेर्नुहोस् त, अनि त्यसपछि लाग्छ कि ओहो यो हो, यो हो क्या। महाराजले जीवनभरि प्रचार गर्नुभयो, यति धेरै प्रचार गर्नुभयो, भक्ति तीर्थ स्वामी महाराजले यति धेरै कार्यहरू गर्नुभयो, त्यसको कुनै गणना छैन। प्रभुपादजीको प्रसन्नताको लागि यति धेरै चिजहरू गर्नुभयो, अनि धेरै शिष्यहरू बनाउनु भयो, शिष्यहरूले पनि धेरै प्रेम गर्नुहुन्थ्यो महाराजलाई होइन। र महाराज पनि यति सुल्झिनु भएको भक्त महापुरुष हुनुहुन्थ्यो साँच्चै नै। उहाँका प्रवचनहरू तपाईँहरू सुन्नुभयो भने एकदमै सुल्झिनु भएको। अनि जब जीवनको अन्तिम समय थियो, कस्तो आनन्दमय तरिकाले शरीर छोडेर जानुभयो, कस्तो आनन्दमय तरिकाले होइन। यो हो भक्तहरूले आफ्नो चरित्रबाट देखाइराख्नु भएको छ। हेर्नुहोस् न, विदेशको भूमिमा जन्म लिनुभएको एउटा म्लेच्छ देश हो यो, बुझ्नुभयो नि? यो म्लेच्छ देशमा मान्छेहरूको कुनै पनि अधिकार छैन, तर पनि भगवानको नामको आश्रय, गुरुचरणको आश्रयले हेर्नुहोस् त कुन गति पाउनुभयो। भारतका ठुला ठुला सन्यासी योगीहरूले पनि पाउन कठिन जुन गति छ, जुन तरिकाले शरीर छोड्ने विधान छ, त्यही तरिकाले शरीर छोड्नुभयो कृष्ण नाम लिँदै, बुझ्नुभयो नि? यहाँ भारतमा अहिलेसम्म डिस्कसन यही छ कि भागवत कथा कसले गर्न पाउने कसले नपाउने, ब्राह्मण हुनुपर्छ, यो हुनुपर्छ भन्ने कत्रो विवाद छ अहिले। तपाईँहरूलाई थाहा छ कि छैन, मिडियामा हेर्नुभयो भने होइन, उता भारतमा एकजना यादव कुलको व्यक्तिले कथा गरिराखेका रहेछन्, यादव होइन। अनि यादवहरूले अब त्यहाँ प्रश्न आयो, धेरै ठुलो विवाद भयो, लफडा भयो त्यसमा कि यादवहरूले कथा गर्न पाउँदैनन्, ब्राह्मणहरूले मात्रै कथा गर्न पाउँछन् भनेर त्यहाँ विवाद भयो, हानाहान भयो, दुनियाँ कुरा भयो, अनि कोर्टसम्म पुग्यो त्यो केस। अब अहिले त्यही विवाद चलिराखेको छ कि व्यासपीठमा बसेर भागवत प्रवचन गर्न कसले पाउँछ, केवल ब्राह्मणले पाउँछ भनेर त्यहाँ यो छ, यो स्तरमा विवाद चलिराखेको छ, बुझ्नुभयो नि? यता इस्कोनका भक्तवृन्दहरू जो सिरियस हुनुहुन्छ, एकदम गम्भीर हुनुहुन्छ, उहाँहरूले सब सांसारिक यो लौकिक धर्म अर्थ काम मोक्षबाट पर रहेर केवल नामको आश्रय लिएर, प्रभुपादजीको चरणको आश्रय लिएर भक्ति गर्दै आफूलाई निरन्तर उन्नतिशील मार्गमा अगाडि बढाइराख्नु भएको छ र अनुभूतिहरू प्राप्त गर्नुभएको छ। अन्ततः यो तुच्छ संसारलाई छोडेर भगवत प्राप्ति गरिराख्नु भएको छ कि हरेक समय यता, बुझ्नुभयो नि? यो स्थिति हो, यो मार्ग प्रभुपादजीले दिनुभएको हो कि सारा यो विवादजन्य कुराहरू तपाईँ विवादमा अल्झिनुहोस् त, के के कुराहरू आइपुग्छ त्यहाँ। सबजना जान्ने हुन्छन्, फेरि सबै सम्प्रदायको आउँछन्, यो शास्त्र सम्मत भएन, यो शास्त्र सम्मत भएन, यो शास्त्र सम्मत भएन भन्दै सबैजना शास्त्र ज्ञानीहरू आइपुग्छन्। लास्टमा कसैलाई केही हात लाग्नेवाला छैन, बुझ्नुभयो नि? त्यही भएर यो सब विवादभन्दा पर रहेर विशुद्ध कृष्ण सेवा गर्ने अवसर हामी जस्तो पामर जीवलाई प्रभुपादजीले दिनुभएको हो कि। त्यो कृष्ण सेवा तपाईँ मन्दिरमा गएर सेवा गर्नुहोस्, त्यो कृष्ण सेवा तपाईँले उहाँको नाम लिएर सेवा गर्नुहोस्। भगवानको नाम जप गर्नु पनि सर्वश्रेष्ठ कृष्ण सेवा हो है। हजुरहरूले फेरि नाम जप गर्नुलाई यो अलग हो, यो कृष्ण सेवा होइन भन्ने चाहिँ नसम्झिनु होला। सबैभन्दा श्रेष्ठतम कृष्ण सेवा यही हो, तपाईँले माला लिएर एकान्तमा बसेर अश्रु प्रवाह गर्दै पुकार गर्दै कृष्णको नाम जप गर्नुहोस् न। योभन्दा ठुलो सेवा त के हुन सक्छ जीवनमा? केही पनि हुन सक्दैन। सबैभन्दा ठुलो कृष्ण सेवा यही हो, बुझ्नुभयो नि? सो त्यही कारणले यो हामीलाई महत्त्व हुनुपर्छ, हाम्रो जीवनमा महत्त्व हुनुपर्छ। ओहो, म नाम जप गर्न पाउँदैछु, भोलि म बिहान उठेर नाम जप गर्ने हो।
सुत्नुहोस् बिहान उठ्नको लागि, उठ्नुहोस् नाम जप गर्नको लागि, तब तपाईँको सुताइ पनि भक्ति नै हुनेछ के। बुझ्नुभयो नि? तपाईँ शयन गर्नु पनि भक्तिकै परिधिभित्र आइपुग्छ। किन तपाईँ शयन गर्दै हुनुहुन्छ? किन? हेर्नुहोस् है, तपाईँ शयन गर्नुहुन्छ भगवानलाई सुताएर, भगवानलाई योग निद्रा प्रदान गरेर तपाईँ पनि शयन गर्दै हुनुहुन्छ। अनि शयन गर्दै हुनुहुन्छ किन? किनकि भगवानलाई भोलि बिहान उठाउनु छ, उहाँलाई उठाउनको लागि तपाईँ उठ्नुहुन्छ। अनि स्नान गर्न जानुहुन्छ किन? स्नान बिहान नुहायो भने फ्रेस हुन्छ, बिहान नुहायो भने शरीर स्वस्थ हुन्छ भनेर होइन। किन स्नान गर्दै हुनुहुन्छ? भगवानको सेवाको लागि, पवित्रता प्राप्त गर्नको लागि, त्यसको लागि स्नान गर्नुहुन्छ। भनेपछि एउटा भक्तको जीवन कति पवित्र हुन्छ हेर्नु। ऊ सुत्नु पनि भक्ति हो, ऊ उठ्नु पनि भक्ति हो, ऊ खान्छ, के खान्छ? भगवानको प्रसाद ग्रहण गर्छ, ऊ खानु पनि भक्ति हो। ऊ हिँड्छ, बाहिर जान्छ, किन? नाम सङ्कीर्तन गर्दै। ऊ हिँड्नु पनि भक्ति हो, सब कुरा भक्ति हो। अरूलाई भेट्छ, भगवानको बारेमा प्रचार गर्छ। यो सबै सौभाग्य प्रभुपादजीले दिनुभएको छ। सोच्नु तपाईँ, हामीलाई कसैले दिनेवाला थियो यो सबै कुरा? कसैले पनि दिनेवाला थिएन, होइन? एउटा सङ्कीर्णता, तुच्छ एउटा साम्प्रदायिक सङ्कीर्णता, जातीय सङ्कीर्णता, होइन, यो सब सङ्कीर्णताबाट बाहिर निकालेर विशुद्ध कृष्ण सेवा गर्ने अवसर दिनुभयो। हेर्नु त, बुक डिस्ट्रिब्युसन कति ठुलो सर्भिस सेवा हो वास्तवमा, कति ठुलो सेवा हो बुक डिस्ट्रिब्युसन गर्ने, बाहिर सडकमा हरिनाम सङ्कीर्तन गर्ने। भक्तहरूले 6 घन्टा हरिनाम सङ्कीर्तन गर्ने सङ्कल्प लिएर सङ्कीर्तन गर्नुहुन्छ क्या, 6 घन्टा हरिनाम सङ्कीर्तन। अब सोच्नु, यस्तो निष्ठा जीवनमा यदि भयो भने के चाहियो अनि के गर्नु पर्यो अरू? 6 घन्टा, 6-6 घन्टा बाहिर गएर सङ्कीर्तन गर्ने, सडकमा गएर, त्यो पनि मान्छेहरूको भिडभाड जहाँ छ त्यो भिडभाडमा गएर सङ्कीर्तन गर्ने, नामको दान गर्ने, नामको दान गर्ने। कस्तो विचित्र कुरा। तपाईँले जति धेरै नामको दान गर्नुहुन्छ त्यति धेरै नाम पाउनुहुन्छ, जति धेरै दान गर्नुभयो त्यति धेरै पाउनुभयो। र धन्य होस् ती महान भक्तहरूलाई जसको यो निष्ठा छ कि हरेक दिन नाम सङ्कीर्तन हरिनाम गर्नुपर्छ बाहिर, हरेक दिन नाम दान गर्नुपर्छ भनेर कुनै न कुनै तरिकाले हरेक दिन कीर्तन गरिराख्नु भएको छ। त्यस्तै महान भक्तहरूकै नामको दानको प्रभावले गर्दाखेरि आजसम्म यो संसार अहिलेसम्म बस्न लायकको भइरहेको छ। त्यस्ता भक्तहरूले चिन्ता नै लिनु पर्दैन कि मेरो गति के होला, आफ्नो पारलौकिक गतिको बारेमा टेन्सन नै लिनु पर्दैन कि म भगवतधाम जाउँला कि नजाउँला, के होला कसो होला, केही टेन्सन लिनु पर्दैन। यस्ता भक्तहरूले दुवै स्थानमा स्वरूपको प्राप्ति गर्छन्। नित्य नवद्वीपमा चैतन्य महाप्रभुसँग 12 वर्षको नित्य किशोर ब्राह्मणको रूपमा जहाँ हरेक दिन कीर्तन चलिराखेको हुन्छ, श्रीवास आँगनमा स्वरूप प्राप्ति गर्छ भने एउटा 12 वर्षीय मञ्जरीको स्वरूपमा निकुञ्जभित्र राधाकृष्णको सेवाको प्राप्तिको स्वरूप प्राप्ति गर्छन्। एकैपटक जो भक्तहरूले चैतन्य महाप्रभुको सङ्कीर्तन नाम दान गर्ने परम्परामा निष्ठा राख्दै हैन जीवन व्यतीत गर्दछन्, नाम दान गरिरहन्छन्, उनीहरूले नवद्वीप र गोलोक दुवैमा एकैपटक भगवानसँग स्वरूपको प्राप्ति गर्दछन्। यो दुर्लभ हो, यो यस्तो हुँदैन, एकदमै दुर्लभ हैन। अब हजुरहरूले सोच्नुहोस् आफैले, कसलाई चैतन्य महाप्रभुसँग नित्य माथि नित्य नवद्वीपमा 12 वर्षको एउटा युवक बनेर, नित्य युवक बनेर चैतन्य महाप्रभुसँग सङ्कीर्तन गर्ने इच्छा छ। त्यो कीर्तन फेरि सामान्य कीर्तन होइन नि यहाँको जस्तो। ओहो, त्यो कीर्तनको त के भन्नु, भक्तहरू त गोलोक छोडेर त्यो कीर्तनमा सहभागी हुन चाहन्छन् कि होइन। अनि श्रीवास आँगन नित्य उहाँ श्रीवास आँगनमा कीर्तन चलिराखेको हुन्छ, बाहिर सडकमा कीर्तन चलिरहेको हुन्छ नित्य। त्यहाँ पुरै समुदाय छ, हर समुदायका व्यक्तिहरू सबैजना चैतन्य महाप्रभुका भक्त सबै। हरेक दिन चैतन्य महाप्रभुको कीर्तन निस्किन्छ त्यहाँ बिहान अरुणोदयको समयमा। अनि त्यहाँ खोल करतालहरू बजाउँदै, मृदङ्गहरू बजाउँदै, भेरीहरू बजाउँदै, सनाईहरू बजाउँदै त्यहाँ कीर्तन निस्किन्छ हरेक दिन। अनि सम्पूर्ण समुदायका व्यक्तिहरू बिहान चैतन्य महाप्रभुको त्यो कीर्तनमा सहभागी हुन्छन् सबैजना। नित्य चल्छ त्यो नित्य लीलामा। अनि कीर्तन हुन्छ। अनि कीर्तन हुँदाखेरि त्यही कोही आकाशमा उडेर नाचिरहेका छन्, कोही वृक्षको पात पातमा गएर नृत्य गरिरहेका छन्, कोही वृक्षहरूलाई देब्रे हातले उठाउँदै हातमा उठाएर नृत्य गरिरहेका छन्, मानव चामर हम्के चाहिँ त्यसरी घुमाइरहेका छन्। यस्तो तरिकाको नृत्य महान भावमय नृत्य त्यहाँ चलिरहेको छ हरेक दिन। अनि कृष्ण कथा चलिरहेको छ महाप्रभुसँग बसेर, प्रसाद चलिरहेको छ, कृष्ण कथा, कीर्तन, प्रसाद, कति आनन्दमय। त्यो नवद्वीपको लीला हो हैन। उता साइमल्टेनियसली फेरि सेम युगपद रूपमा उता निकुञ्जमा श्यामा श्यामको नित्य बिहारमा फेरि मञ्जरी स्वरूपबाट सेवा चलिरहेको छ, सेवा भइरहेको छ, त्यहाँ सेवा गर्दै हुनुहुन्छ हैन। यो हो, यो दुवै सौभाग्य प्राप्त कसले गर्छन्? जसको सङ्कीर्तनमा निष्ठा छ, जसले बाहिर सडकमा सङ्कीर्तन गर्दछन्, सङ्कीर्तनको विस्तार गर्छन्, अरूलाई नामदान गर्दछन्, उनीहरूले प्राप्त गर्छन् यो कुरा हैन। यही नै अनर्पित चरिम चिरात करुणयावतीर्ण कलौ समर्पयितुम उन्नत उज्ज्वल रसांश भक्ति श्रिय हरिपुरत सुन्दर धुति कदम्ब सन्दित सदा हृदय कन्दरे स्फुरतु व सचिनन्दन। कसैले नदिएको उन्नत उज्ज्वल रसांश भक्ति श्री, उन्नत उज्ज्वल रस जुन छ त्यो उन्नत उज्ज्वल रस प्रदान गर्नको लागि चैतन्य महाप्रभु सङ्कीर्तन लिएर आउनुभयो संसारमा। अनि त्यही सङ्कीर्तन भित्र छ सबै, बुझ्नुभयो नि? त्यही सङ्कीर्तन भित्र छ सबै कुरा। जति कीर्तन गर्छु साँच्चै नै तपाईँ सडकमा गएर भगवानको भक्तहरूसँग लज्जा, भय, सङ्कोच सब कुरालाई छोडेर कीर्तन गर्नुहोस् न, अनि त्यसपछि देख्नुहुन्छ यो सङ्कीर्तनमा के छ भनेर। तर यही हो, सावधानीहरू चाहिँ हुनुपर्छ, आफ्नो चित्त एकाग्र हुनुपर्छ, नाम कीर्तन गर्नु जरुरी छ, एकदम आनन्दमय छ नृत्य गर्दै कीर्तन गर्नु हैन। सो यस्तो प्रकारले अन्ततः कुरा के हो भने भगवानको नामबाट नै सबै कुरा हुन्छ। यो कलियुगमा नाम बाहेक अरू केही पनि उपाय छैन। हामीले महत्त्व दिनुपर्छ। बिहान छिटो उठेर नाम जप गर्ने एउटा शैली बनाउनुपर्छ जीवनमा। अरू बेलामा पनि मुखबाट नाम उच्चारण गरिरहने बानी बनाउनुपर्छ। नाम जप गरिरहने, मुखबाट नाम उच्चारण गरिराख्नुपर्छ कि हैन। मैले भनिराखेको थिएँ कीर्तनहरू सुन्नुहोस्, कीर्तनहरू सुन्नुभयो भने कीर्तनहरू गुनगुनाउने बानी बन्छ, कीर्तनहरू गुनगुनाउने एउटा स्वभाव बन्छ क्या व्यक्तिको। त्यसैले कीर्तनहरू सुन्ने भक्तहरूले त्यही गर्नुहुन्छ। सेन्टरहरूमा जाँदाखेरि पहिला पहिला हामीहरू आउँदाखेरि के हुन्थ्यो, किचनमा सेवा गरिराख्नु भएको छ भक्तहरूले, छेउमा कीर्तन बजिराखेको छ, हर समय कीर्तन चलिरहेको छ, अनि सबै भक्तहरूको मुखबाट त्यही कीर्तन नै गुन्जायमान हुन्थ्यो। यो तरिका हो हैन, यो तरिका हो। बिस्तारै बिस्तारै यी सबै चिजहरू हराउन थालेको छन्, तर यस्तो हुन दिनु हुँदैन। हामीहरू हर समय नाम उच्चारण गर्ने एउटा बानी बनाउनु पर्छ कि। हेर्नु न, हामीहरू इस्कोन मन्दिरमा जब हामी जान्छौँ, सबैले एकले अर्कोलाई भेट्दा हरि बोल, हरे कृष्ण हरे कृष्ण भन्दै सम्बोधन गर्दै बोलाइराखेको छौँ। शास्त्रहरूमा बताइएको छ एकले अर्कोलाई भेट्दा भगवानको नामले सम्बोधन गर्नाले कति फलको प्राप्ति हुन्छ, यो बताएको छ यो कुरा, कति धेरै पुण्यको प्राप्ति हुन्छ क्या। यो सामान्य चिज होइन। हेर्नुहोस् त, हामीहरूले यत्तिकै खेल खेलमा हाँसो मजाक गर्दै हरे कृष्ण हरि बोल हरे कृष्ण भनिराखेको हुन्छ एकले अर्कोलाई सम्बोधन गर्दा, एकले अर्कोलाई भेट्दा दण्डवत प्रणाम गर्छ। आजकल त त्यो गर्ने बानी पनि हट्दै गइरहेको छ कि, भेट्दाखेरि तुरुन्तै सबैजना झुकेर दण्डवत प्रणाम गर्ने, सबैको निधारमा तिलक कण्ठी। सोच्नु, सर्वम विष्णुमयम जगत भन्छ नि वेदले, यो अनुभव हुन्छ हामीहरू जब भक्त समाजमा जान्छौँ नि, जो हेर भक्त सबै कस्तो आनन्दमय हैन। यस्तो महान अवसर श्रील प्रभुपादजीको कृपाले मिलिरहेको छ। त्यसैले प्रभुपादजीले दिनुभएको सबैभन्दा सार कुरा त्यही हो, नाम जप गर्नुहोस्, नामको प्रचार गर्नुहोस्, हरिभक्ति गर्नुहोस्, हरिभक्तिको प्रचार गर्नुहोस्। आफ्नी आचरी जीवेर सिकाइमु, आफूले आचरण गर्ने र अरू जीवलाई पनि सिकाउने, जिज्ञासुहरूको बीचमा प्रचार गर्ने, कुतर्कीहरूसँग बच्ने, उपेक्षा गर्ने। कुतर्कीहरूसँग कहिले पनि तपाईँ यो नसोच्नु कुतर्कीहरूलाई प्रचार गर्ने होइन, कुतर्कीहरूसँग बच्ने, जिज्ञासुहरूको बीचमा प्रचार गर्ने। स्वयं आफैले आचरण गरेपछि जिज्ञासुहरू आफै आउँछन् के, यो के गरेको हो, कस्तो हो, के हो, किन हो भनेर जिज्ञासुहरू आउँछन्, अनि उनीहरूलाई प्रचार गर्ने हो, बुझ्नुभयो नि। अनि अरू समयमा बाहिर गएर हरिनाम सङ्कीर्तन गर्ने सम्भव भएको खण्डमा, त्यो भयो भने सबैको लागि भयो, सबैलाई नामदान पुग्ने भयो। यही चैतन्य महाप्रभुको विशेषता थियो। राय रामानन्द, स्वरूप दामोदर जस्ता अन्तरङ्ग भक्त बसेर चैतन्य महाप्रभुले महारासको आस्वादन गर्नुहुन्थ्यो, रासलीला कृष्णको गोपनीय लीलाहरूको चर्चा गर्दै त्यसको आस्वादन गर्नुहुन्थ्यो भने बाहिर सबै व्यक्तिहरूको लागि, जस्तो मायावादी भए, नास्तिक भए, कुतर्की भए, सबैको लागि सङ्कीर्तन गर्नुहुन्थ्यो, हरिनाम सङ्कीर्तन।
सबैको लागि सङ्कीर्तन हो क्या त्यो, हैन। वाराणसीमा जब जानुभयो, कीर्तन गर्न जानुभयो चैतन्य महाप्रभु, सबै मायावादी व्यक्तिहरूको अखाडा थियो नि त। अनि उनीहरूसँग गएर सिधै चर्चा परिचर्चा गर्नु त्यो सम्भव थिएन, राम्रो पनि थिएन। त्यसैले सबैको लागि के गर्नु, सङ्कीर्तन गर्नुभयो। सङ्कीर्तन गरिसकेपछि अनि जिज्ञासा उत्पन्न भयो, प्रकाशानन्द सरस्वती आदिमा बोलाउनु भयो, चर्चा परिचर्चा त्यहाँ भयो है। यो सबै प्रक्रिया हो है। भक्तहरूको बिचमा जो जो अन्तरङ्ग भक्तहरू हुनुहुन्छ, समान गुणधर्म भएका भक्तहरू भेट हुँदाखेरि भगवानका लीलाहरूको चर्चा गर्नुहोस्, रसास्वादन गर्नुहोस्, यो तरिका हो हैन। अरू बेला बाहिर प्रचार गर्नको लागि हरिनाम सङ्कीर्तन गर्ने। र थुप्रै नवयुवक भक्तहरू जसले ब्रह्मचारी आश्रम जोइन गरेर नयाँ नयाँ ठाउँमा गएर चाहिँ यो सेन्टरहरू विस्तार गर्दै व्यक्तिहरूलाई, नयाँ नयाँ मान्छेहरूलाई यही श्रवण कीर्तन गर्ने अवसरहरू प्रदान गर्नुभएको छ। उहाँहरू वास्तवमै महान भक्तहरू हुनुहुन्छ हैन। त्यस्ता महान भक्तहरूप्रति हाम्रो श्रद्धा भक्ति रहनुपर्छ हृदयमा, बुझ्नुभयो भने। यी सबै कुराहरूलाई लिएर हामीले भगवानको नामको आश्रय लिनुपर्दछ। र त्यही भन्छ, सरोहि आत्मा ब्रह्म तल्लाक्षमुच्यते अप्रमत्तेन बोधव्यम सर्वतन्मयो भवेत्। वेदले भन्छ शरीर रूपी धनुषमा आत्मा रूपी बाणलाई चढाउनु, जसमा उपासनाद्वारा तीक्ष्ण बनाइएको जुन धारिलो भाग हुनुपर्छ र त्यसलाई प्रमाद रहित भएर कानसम्म खिचेर छोडिदिनु। छोडिसकेपछि के हुन्छ, त्यो बाण गएर भगवानको चरणमा गएर यसरी लाग्छ अनि त्यसपछि सदाको लागि जीवले यो संसारबाट मुक्ति प्राप्त गरेर भगवानको चरणमा पुग्नेछ भनेर यसरी वेदले पनि भन्छ, बुझ्नुभयो नि। त्यसैले हामीसँग भएको यो भगवानको नाम हामीसँग भएको सबैभन्दा ठुलो धन हो। यो नाम रूपी धन नै सबैभन्दा ठुलो धन हो। यो कुरा कहिले थाहा हुनेछ हामीलाई? मैले भने नि त्यही जीवन वर्षभरि काम गरेर अन्तिममा बोनस लिने टाइममा जसरी थाहा हुन्छ नि मैले कति काम गरेको थिएँ भनेर, हो त्यस्तै प्रकारले जीवन साधन करो भजन करो मर्ते जानले हए, साधन गर्नुहोस् भजन गर्नुहोस्, मृत्युको कालमा थाहा हुन्छ। यसको असली फल त्यति बेला प्राप्त हुन्छ हामीले। कति बेला प्राप्त हुन्छ? जति बेला श्याम सुन्दर अष्टसखीहरू सहित राधा रानीहरू सहित अगाडि आउनुहुनेछ, अगाडि हाम्रो दृष्टिपथमा अगाडि प्रकट हुनुहुनेछ अनि श्याम सुन्दरले हातहरू फैलाएर आऊ भनेर यसरी जब अगाडि आमन्त्रण गर्नुहुनेछ हैन, त्यो बेलामा थाहा हुन्छ। त्यति बेला हो नि त फल प्राप्ति हुने। बाँकी अरूलाई के फल मान्नुहुन्छ ल भन्नुहोस् त, के फल छ संसारमा है? मान्छेहरू पैसाको लागि, पैसा कमाउनको लागि कति धेरै मेहनत, ओहो यहाँ विदेशतिर हेर्नुपर्छ के भन्ने मान्छेहरू साँच्चै पहिला पहिला नेपालमा हुँदा सुनिन्थ्यो मात्रै कि मानिसहरू यसरी चु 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 हिँडिराखेको हुन्छ, उनीहरूले बोलाउँदा पनि हेर्दैन भनेर। साँच्चै नै यहाँ आएर देखेको हो, यस्तो व्यस्त छ मानिसहरू, यस्तो व्यस्त छ, कसैलाई केही मतलब छैन, कसैलाई केही कसैको मतलब छैन। अगाडि सडकमा एक्सिडेन्ट भयो भने पनि कोही गएर पनि उठाउँदैन, मान्छेहरू आफ्नो व्यस्तता, किनकि टाइममा पुग्नु छ, टाइममा आउनु छ, टाइममा जानु छ, टाइममा एक मिनट पनि तपाईँ टाइमभन्दा यताउता गर्न सक्नुहुन्न। टाइममा पुग्नु भयो भने तपाईँ लेट हुनुहुन्छ कि टाइमभन्दा अगाडि पुग्नुपर्छ। यस्तो सिचुएसन छ, यस्तो फिलोसफी छ यहाँको, बुझ्नुभयो नि। यस्तो गाह्रो छ मानिसहरूको स्थिति, के को लागि भन्दा पैसाको लागि। बच्चाहरू हुन्छ नि, साना साना बच्चाहरू, तपाईँ के भन्ने, साना बच्चाहरू बोकेर हिँड्छ नि मानिसहरू। हाम्रो नेपालमा कस्तो हुन्छ, हामीहरू बच्चालाई यसरी बोकेर हिँड्छ नि बुवा आमाले, आफ्नो आलिङ्गनमा अङ्कमालमा बोकेर हिँड्छ नि। यहाँ त बच्चाले एउटा यस्तो किन्न पाइन्छ, यसरी झुन्ड्याउने, त्यो मुनि यस्तो छाता जस्तो हुन्छ, उल्टो छाता जस्तो मान्नुहोस् तपाईँले होइन। अनि बच्चालाई त्यसैमा हालेर यसरी लिएर हिँडिराखेको हुन्छ कि, यसरी झुन्ड्याउँदै। अनि यसो हेरेर सानो बच्चा त्यहाँ सुतिराखेको हुन्छ, अनि त्यसैलाई लिएर काम भयो, त्यसैलाई लिएर दौडिँदै बच्चालाई लिएर होइन। बोकेर हिँडेको त यहाँ देखेकै छैन कोही कसैलाई पनि, बोक्दै बोक्दैन बच्चाहरूले, बुझ्नु नि। सानैदेखि त्यो बाबुआमाको त्यो कोमल स्पर्श, त्यो ममतामय स्पर्शबाट सानैदेखि वञ्चित। किन भन्दाखेरि पैसाको लागि, धनको लागि। अनि विकेन्ड हुन्छ नि, जस्तो हप्ताको अन्तिममा जब छुट्टी हुन्छ, बच्चाहरूलाई खेलाउनु त पर्यो, अनि पैसा तिरेर गएर अनि त्यहाँ यस्तो खेलाउने चिल्ड्रेन पार्कहरू हुन्छ, त्यस्तोमा जाने। अनि त्यो चिल्ड्रेन पार्कमा पनि फेरि साथीहरू त हुँदैनन् बच्चाको, सबैजना अलग अलग ठाउँबाट आएका बच्चाहरू त्यही पैसा तिरेर आएका हुन्छन्, सबै आफ्नो टाइपको खेल खेलिरहेका हुन्छन्। अनि आफ्नो बच्चा लिएर गयो, अनि ऊ एक्लोपन, सधैँ एक्लोपन, साथीहरू छैनन् नि त कोही पनि। अनि अर्को व्यक्ति जस्तो ल मानौ मेरो बच्चाले अर्को साथीसँग खेलाउनु पर्यो भने त्यसको प्यारेन्ट्ससँग गएर अनुमति लिनुपर्छ, तपाईँको बच्चासँग खेलाउन चाहन्छु म, अनुमति दिनुहोस् भनेर। उसले अनुमति दियो भने मात्रै खेलाउन पाइन्छ, अनुमति दिएन भने खेलाउन पाइँदैन। देख्नुभयो नि, संसारलाई यसरी बाँधिएको छ यो असुर सभ्यताले, होइन? यसरी बाँधिएको छ पैसाको यो लोभबाट मानिसहरू परिवारदेखि टाढा छन्, मानिसहरू आफ्नो सम्बन्धदेखि टाढा छन्, हर मानिसहरूसँग आफ्नो मनको कुराहरू खोल्ने मान्छेहरू छैन, मित्रताको अभाव छ मान्छेहरूसँग, होइन? जहाँ यस्तो मित्र हुनु पर्यो कि जहाँ तपाईँले बोल्नुभन्दा अगाडि सोच्नु नपरोस् केही पनि कुरा, बुझ्नु नि? सोच्नु पर्यो भने त्यो साथी होइन कि। साथीको मतलब के? तपाईँले मनको कुरा गर्दा सोच्नु नपरोस् कि यसले के सोच्ला के भन्ला है यस्तो कुरा भन्दा, होइन, सोच्नु नपरोस्। खुल्ला हृदयले एकदम जे आउँछ उच्छृङ्खल कुराहरूदेखि लिएर सबै चिजहरू जब तपाईँ खोल्न सक्नुहुन्छ अनि बल्ल त्यहाँनिर मित्रताको आभास हुन्छ। त्यस्ता मित्र हुनुपर्छ जीवनमा, तर यहाँ केही पनि छैन। हामीहरूको नेपाल भारतमा अहिले पनि त्यो छ, होइन? मैले भगवान्सँग यो, म भगवान्लाई यो धन्यवाद दिन्छु, अझै पनि मेरा मित्रहरू त्यस्तो हुनुहुन्छ भक्त समाजमै, जहाँ मैले बोल्नुभन्दा अगाडि केही सोच्नु पर्दैन, हर कुराहरू हामीहरूको चर्चा हुन्छ, हरेक कुराहरू, होइन, सबै चिजहरू, र पनि एकले एक अर्कोप्रति सम्मानको भावना हुन्छ। यो सब चिज हेर्नुहोस् त, धनको कारण यस्तो छ। र अन्तिममा फेरि परिणाम के हो त यो सबै चिजको भन्दाखेरि, हो एउटा घर बनाउन सकिएला, एउटा घर लिएला, होइन, अनि त्यो घर लिएर चाहिँ अनि त्यो परिवारमा बसेला, तर पनि फुर्सद कसैलाई हुँदैन, टाइम कसैलाई हुँदैन, अन्ततः सबै कुराहरू मान्छे मरेर जान्छ, सबै कुराहरू यहाँ छुटेर जान्छ। यस्तो स्थिति बनाइदिएको छ कि यो आसुरी सभ्यतामा, होइन? त्यही कारणले हामीहरू एकदमै भाग्यमानी हो, नेपाल जस्तो भूमिमा जन्म लिन पाएको व्यक्ति होला, धन धेरै नहोला, पैसा धेरै नहोला रे ल, होइन, तर जे कुरा हामीसँग छ नि त्यो यो बिलिनियर डलरपतिहरूसँग यहाँ कसैसँग छैन, त्यो कसैसँग छैन। त्यो मान्छेहरू त यस्तो सुक्खा छ, यस्तो सुक्खा छ, यस्तो लाग्छ कि सडकमा रोबोटहरू हिँडिराखेको छ कि रोबोटहरू हिँडिराखेको छ जस्तो, केही फिलिङ्स छैन अनुहारमा, केही छैन कि। हामीहरू नेपालमा कस्तो हुन्छ, तपाईँको घरमा टमाटर सकियो भने छिमेकी घरमा गएर ए दिदी टमाटर सकिएछ दिनुहोस् न भन्दा, अँ त्यहाँ किचनमा छ झिकेर लानुहोस् भनेर भन्ने सभ्यता हो नि त। त्यो गर्न सक्छौ नि, होइन? यहाँ छैन त्यस्तो, केही पनि छैन यहाँ त। न यहाँ परिवार छ न घर छ, बस केवल वर्करहरू, वर्कर, काम गर्ने मान्छे, काम गर्ने मान्छे भयो। है, कहाली लाग्दो स्थिति छ संसारको। त्यही भएर यदि प्रभुपाद नहोइतो तबै के होइतो, यो जीवन बहितो के छ। साँच्चै नै प्रभुपादजीले यो अवसर नदिनु भएको भए के हुन्थ्यो होला जीवन, यस्तै यही मुसाको दौड जस्तो जीवन हुन्थ्यो है। त्यही भएर एकदम कृतज्ञतापूर्वक हामीले भगवानको नाम आश्रय लिनुपर्दछ, नाम ग्रहण गर्नुपर्छ, यो बाहेक अरू केही छैन है। मित्रता हुनुपर्छ, भक्त समाजमा हामीहरूको मित्रता हुनुपर्छ कि साथीभाइहरू हुनुपर्छ एकदम, जहाँ मैले भने नि तपाईँ बोल्नुभन्दा अगाडि केही सोच्नु नपरोस्, होइन, सब कुराहरू खुलेर हाँसो मजाक गर्ने, सबै चिजहरू गर्ने हुनुपर्छ। भक्ति जीवनमा सिरियस हुनुपर्छ भन्नुको मतलब प्रोसेसमा सिरियस हुने हो, नाम जप इत्यादिमा, होइन। सिरियसको मतलब यो होइन कि तपाईँ हाँसो मजाक पनि गर्नुहुन्न, रमाइलो गर्नुहुन्न साथीहरूसँग, यो होइन। साथीहरूसँग घुम्न जाने हुनुपर्छ, सबै भक्तिमय एउटा ट्रिप हुनुपर्छ कि भक्तिमय यात्रा। जस्तो हामीहरू हुँदाखेरि कहिलेकाहीँ शिवपुरी घुम्न जाउँ भनेर भन्थ्यौँ कि साथीहरूसँग, अनि शिवपुरी घुम्न गयो, धार्मिक क्षेत्रमा घुम्न जाने, तीर्थ स्थानहरूमा घुम्न गयो, रमाइलो गर्यो, आनन्दमय चर्चा परिचर्चा गर्यो, आयो। हो, यस्तो हुनुपर्छ है। यसो गर्दै अनि के हुन्छ, यी सबै चिजले नामलाई सपोर्ट गर्दै जान्छ, नाम जप गर्ने, नाम जप गर्ने, होइन, यस्तो हुनुपर्छ। अनि त्यहाँ गएर चर्चा परिचर्चा गर्ने, आज मैले यस्तो सुनेको, यस्तो सुनेको, होइन, आज यो प्रभुजीको लेक्चरमा मैले यो सुनेको कस्तो राम्रो लाग्यो मलाई, यस्तो यस्तो अनुभव भयो भने यसरी चर्चा परिचर्चा गर्दै नामलाई नै पोषण गर्ने हर क्षेत्रबाट यसरी गर्नुपर्छ। हाम्रो नाममै जीवन हुनुपर्छ, होइन। हाम्रो परिवेशको प्रयोग गर्दै हामीले यो संसारबाट जगतको प्रयोग गरेर जगदीशसम्म पुग्ने, यही नै प्रक्रिया हो कि, होइन। जगतको उपयोग गर्दै जगदीश्वरसम्म पुग्ने प्रक्रिया नै के हो, भक्ति हो, होइन। जगतको उपयोग गर्ने हो त कसरी उपयोग गर्ने, यो कुराहरू हामीले विचार गर्नुपर्छ। त्यसैले सबैजनालाई मेरो यही प्रार्थना छ, नामजपको प्रक्रियामा एकदम गम्भीरता अपनाउनुहोस्, होइन। मनलाई एकाग्र गरेर नाम जप गर्नुहोस्, प्रार्थना गर्नुहोस्। भक्तहरू हुनुहुन्छ भने सँगै बसेर नाम जप गर्ने अभ्यास गर्नु सकेसम्म, यदि त्यस्तो सम्भव छ भने। भक्तहरूको समाजमा बसेर नाम जप गर्नाले त्यसको शक्ति अलग हुन्छ।
एक्लै हुनुहुन्छ भने पनि चिन्ता नगर्नुहोस्, एक्लै पनि बसेर नाम जप प्रार्थनापूर्वक गर्नुहोस्, पुकार गर्दै गर्नुहोस्। नाम जप गर्दा यसरी गर्नुहोस् कि मेरो मुखमा नाम जपको रस आइराखेको छ भन्ने भावले नाम जप गर्नुहोस्। यस्तो होइन कि यो टेस्टै आउँदैन नाम जपमा, यस्तो नसोच्नु के। आइराखेको छ नाम, अपार आनन्द भइराखेको छ मलाई नाम जपको, मेरो एक एक रोम खिलिराखेको छ नाम जप गर्दा, आनन्द भइराखेको छ मलाई, मेरो आत्मा प्रफुल्लित भइराखेको छ भन्ने चिन्तन गर्दै नाम जप गर्नु। नाममा झोकिनुहोस्, आफू डुब्नुहोस् त्यसमा। यस्तो नसोच्नु कि खै के जप गरेको केही पनि हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन, होइन। पुरा भावनात्मक शक्ति लगाउनुहोस् नाम जपमा, यो हुनुपर्छ होइन। मैले जीवनी पढेको थिएँ स्वामी श्री अखण्डानन्द सरस्वतीजीको, वृन्दावनका महान आचार्य हुनुभयो एकजना। उहाँ लगभग 12-13 वर्षको हुँदाखेरि नाम जप गर्नुहुन्थ्यो, गङ्गाजीको तीरमा बसेर नाम जप्नुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्छ कि नाम जपमा त्यस्तो केही अनुभूतिहरू भएको थिएन मलाई। अनि पछि एकजना सन्यासी आउनुभयो गङ्गाजीको किनारमा भ्रमण गर्दै, उहाँले देख्नुभयो म युवक 12-13 वर्षको एउटा बाल्य अवस्था नै थियो नाम जप गरेको। अनि आएर मलाई छेउमा आएर भन्नुभयो, तिमीले नाम जप गरिराखेको छौ, मलाई एकदम प्रसन्नता भयो, तर तिमीलाई कस्तो अनुभव भइराखेको छ भन्ने सोध्नुभयो। अनि स्वामी अखण्डानन्द सरस्वतीजीले भन्नुहुन्छ, मैले जप गरिराखेको छु, मलाई जप गर्ने इच्छा लाग्छ, तर अनुभव केही पनि भएको छैन मलाई भन्दाखेरि अनि उहाँले भन्नुभयो, तिम्रो यही एउटा समस्या छ, तिमीले नाम जप गरिराखेका छौ तर आफ्नो भावनाको शक्ति लगाएका छैनौ। अनि के लगाउँ त मैले भन्दाखेरि जप गर्दा यही भन्नुहुन्छ, जप गर्दा यसरी जप गर कि तिम्रो जिब्रोमा रस आइराखेको छ भन्ने अनुभव गर। तिमीले यो आफ्नो भावनामा यो ल्याउँदै नल्याउ कि मलाई केही अनुभव नै भएको छैन, रसै आएको छैन, होइन होइन, भावनाको शक्ति यसरी लगाऊ कि रस आइराखेको छ, मेरो रोम रोम पुलकित भइरहेको छ, आनन्दको वर्षा भइरहेको छ, एक एक नाममा अमृतको आस्वादन गर्दैछु मैले, यो सोच्दै हरे कृष्ण यही नाम जप गर्नुहुन्थ्यो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसरी जप गर, अनुभव गर्दै जप गर भनेर यसरी जानुभयो। त्यो गङ्गाजीको किनारमा भ्रमण गर्ने अनेक साधुहरू हुनुहुन्छ क्या, अनि यसरी भनेर जानुभयो। अनि त्यसपछि मैले त्यही भावले जप गर्न सुरु गरेँ। जप गर्दाखेरि नभन्दै एक हप्ताको भित्र मलाई यस्तो दिव्य परिणामहरूको उपलब्धि भयो जुन म बताउन सक्दिनँ। साँच्चै नै ती साधुले दिनुभएको, ती साधु को हुनुहुन्थ्यो मलाई थाहा छैन, त्यसपछि कहिले भेट भएन जीवनमा होइन, तर एकचोटि उपदेश दिनुभयो, जीवनभरको लागि काम गर्यो। बुझ्नुभयो नि, यो तरिका हो कि। किनकि गुरु तत्त्व जुन छ नि, गुरु तत्त्व भनेको अखण्ड मण्डलाकारम व्याप्तमेन चराचरम, कहीँबाट पनि आएर तपाईँलाई उपदेश गर्न सक्छ, बस स्वीकार गर्नु पर्यो त्यसलाई। गुरु भनेको कुनै एक व्यक्ति मात्रै पनि हुन सक्दैन कि। त्यही भएर आफ्नो हृदयको ढक्कनलाई खोल्नुहोस्, दिमागको ढक्कनलाई खोल्नुहोस्। थाहा छैन गुरु तत्त्वले कहाँ कहाँबाट के उपदेश दिनुहुन्छ र त्यो उपदेशले हाम्रो जीवन परिवर्तन हुन्छ। सङ्कीर्ण हुनु हुँदैन कि कहिले पनि। मेरो महत्त्वपूर्ण उपदेश सबै भक्तहरूलाई यही रहन्छ होइन, सङ्कीर्णता हटाउनुहोस्, दिमाग खोल्नुहोस्, मनको ढोका खोलिदिनुहोस्, हृदयको ढोका खोलिदिनुहोस्। कहाँ कहाँबाट के आउनेवाला छ र त्यो कुराले ठ्याक्कै स्विच भएर आफ्नो जीवन कहाँ पुग्नेवाला छ हामीलाई थाहा छैन होइन। अनि उहाँले त्यही भन्नुहुन्छ, ती साधुले त्यति समय लगभग 2 मिनटसम्म उहाँले मलाई सम्झाउनु भयो यसरी जप गर्नु, पुरै जीवन परिवर्तन भयो, पुरै परिवर्तन भयो। र उहाँ को हुनुहुन्छ थाहा छैन, र पनि उहाँले भन्नुहुन्छ आजसम्म पनि म नाम जप गर्नुभन्दा अगाडि ती महापुरुषको स्वरूपको चिन्तन गर्दै दण्डवत प्रणाम गर्छु अनि नाम जप गर्छु भन्नुहुन्छ कि। किनकि यो नाममा मलाई महत्त्व दिनेवाला, नाममा मलाई रुचि उत्पन्न गर्नेवाला उहाँ हुनुहुन्थ्यो भनेर होइन। यो गर्यो भने के हुन्छ, नाम प्रभुले पनि हामीलाई कृपा गर्नुहुन्छ कि। जब नाम प्रभुले देख्नुहुन्छ कि जो व्यक्तिले यिनीहरूलाई यो व्यक्तिलाई नाम जपको महिमा श्रवण गराएर नाममा एउटा चाहिँ उत्कण्ठा जागृत गराएको छ नि, त्यो व्यक्तिप्रति कृतज्ञ भाव छ कि छैन उसको, यो सब हेर्नुहुन्छ। नामप्रतिको नाम प्रभु भनेको चैतन्य हो कि। तपाईँले जप गर्न सुरु गर्नुभयो, तपाईँको शरीरमै हुनुहुन्छ नाम प्रभु। अब हेर्नुहुन्छ के सोच्नुहुन्छ तपाईँले, के गर्नुहुन्छ, के बोल्नुहुन्छ, सब कुरा हेर्नुहुन्छ उहाँले, बुझ्नुभयो नि। नाम जप गर्नलाई प्रेरणा दिने हितोपदेश व्यक्तिप्रति तपाईँको भावना कस्तो छ होइन, नाम प्रचार गर्ने साधु सन्त आचार्यहरूप्रति तपाईँको भावना कस्तो छ, नाम जप्नुभन्दा अगाडि ती महान व्यक्तिहरूलाई सम्झिएर नाम जपमा प्रवृत्त हुनुहुन्छ कि, यो सब कुरा नाम प्रभुले हेर्नुहुन्छ। र थाहा छ उहाँलाई नाममा रुचि छैन यसको, तर कृतज्ञ छ है, कृतज्ञ छ, व्यक्तिले मेहनत गरिराखेको छ, परिश्रम गरेको छ भनेपछि अनि थोरै चस्का, हामीलाई धेरै ठुलो प्रेम पनि चाहिएको होइन, थोरै चस्का झ्वास्स दिनुभयो भने अनि पुग्छ, फेरि त्यसपछि सदाको लागि त्यसैले पुग्छ, बुझ्नुभयो नि? सो त्यही कारणले हाम्रा गुरुजनहरूप्रति हामीहरू कृतज्ञ रहनुपर्छ। नाम जप्नुभन्दा अगाडि उहाँहरूको स्मरण चिन्तन गर्दै अनि उहाँले भनेको कुरा होइन, धेरै कुराहरू भनिन्छ सुनिन्छ, तर अभ्यासमा लिएर आउन गाह्रो भयो कि गर्दै नगर्ने, सुन्यो सुन्नमा मात्रै राम्रो भइदियो, भोलिपल्ट फेरि नाम जप गर्दा एक दुई दिनपछि नाम जप गर्दा फेरि उही छ हालत, होइन? त्यस्तो यस्तो होइन, एकचोटि सुनेको कुराले तपाईँलाई कमसेकम एक महिनासम्म त्यसले ब्याकअप दिनु पर्यो, एक महिनासम्म एकचोटि सुनेको कुराले। यस्तो होइन कि आज सुने आज मात्रै ओ ल ल उत्साह भयो, भोलिपल्ट फेरि छैन उस्तै, फेरि भोलिपल्ट नयाँ दिनु पर्यो, त्यस्तो होइन। होइन, हामीहरू ट्रेनिङमा हुँदाखेरि ब्रह्मचारी आश्रममा श्रद्धेय सुन्दरश्याम प्रभुजीले होइन, अनि उहाँले त्यही भन्नुहुन्थ्यो कि तपाईँहरूको बिचमा यस्तो भक्तहरू हुनुहुन्छ होइन, दुई प्रकारको भक्तहरू हुनुहुन्छ। उहाँले भन्नुहुन्थ्यो जसले एकचोटि मोटिभेसन दियो भने एक महिनासम्म काम गर्छ त्यसले, एकपटक केही कुरा भन्यो भने। अनि अर्को थरी हुनुहुन्छ कि हरेक दिन दिइराख्नुपर्छ, त्यो स्टोभ हुन्छ नि, स्टोभमा त्यो प्रेसर दिए जस्तो दम दिनु पर्थ्यो नि पहिला पहिला स्टोभ बाल्दाखेरि के मट्टी तेलको हो, त्यस्तै हरेक दिन दम दिनुपर्छ, हरेक दिन सम्झाइराख्नुपर्छ। एक थरी यस्तो हुनुहुन्छ तपाईँहरू, उहाँले भन्नुहुन्थ्यो। अनि तपाईँहरू जो हरेक दिन दिनुपर्छ नि, त्यस्तो भक्तहरू बिस्तारै बिस्तारै आफ्नो त्यो ब्याकअपलाई बढाउँदै बढाउँदै एक महिनासम्म पुग्नुपर्छ। एकचोटि भनेको कुराले कमसेकम एक महिना चलोस्, अनि त्यसपछि एक महिनापछि अर्को केही मोटिभेसनको कुरा भन्यो भने त्यसपछि अर्को, अनि एक दिन यस्तो समय आउनुपर्छ एकपटक भनेको कुराले जीवनभर चल्यो, त्यो एकचोटि सुनेको भनेको कुराले जीवनभर चल्यो। अनि जसको त्यस्तो हुन्छ नि त्यो व्यक्ति साधु बन्न सक्छ, त्यही व्यक्ति साधु बन्न सक्छ, बुझ्नुभयो नि? जसरी मैले अहिले अखण्डानन्द सरस्वतीजीको भने नि, उहाँलाई एकपटक एकजना साधुले भन्नुभयो गङ्गा किनारमा यसरी जप्नु, जीवनभरको लागि भयो कि त्यो, होइन? त्यस्तो हुनुपर्छ, सम्झिनुपर्छ हामीले कुरा। सो त्यही भएर ध्यानपूर्वक जप गर्नुहोस्, नामको आश्रय जीवनमा लिनुहोस्, प्रमाद नाम जपमा नगरौँ, होइन? नाम जपको लागि आफ्नो चेतना तयार गरौँ। यही नामले नै मेरो सबै कुरा हुने हो, मृत्युकालमा यही नामकै बोनस मलाई मिल्ने हो, नामकै कृपा मिल्ने हो भन्ने सम्झेर, किनकि कति बेला के हुन्छ हामीलाई थाहा छैन, जे पनि हुनसक्छ भन्ने सम्झेर नामको आश्रय लियौँ। यो गर्दै यो जीवनलाई हामीले परिपूर्ण बनाऔँ है त। यति भन्दै आजको यस नाम महिमा क्लासलाई विश्राम दिन चाहन्छु। हजुरहरूका प्रश्नहरू छन् भने कृपया भन्नुहोला, हामीहरू प्रश्नोत्तर गर्छौँ।
हरे कृष्ण प्रभुजी तथा माताजी, कसैको प्रश्न छ भने हात उठाउनु होला, क्युमा राखेर अन गरौँ। अनि त्यसपछि
हरे कृष्ण प्रभु, दण्डवत प्रणाम।
हजुर, धन्यवाद, प्रणाम।
मेरो एउटा प्रश्न छ, जो हजुरले अघि नै के अरे एउटा क्रिस्चियन अथवा मुस्लिमले भगवत गीता लियो भनेर भन्छ नि हजुरले, मेरो त्यस्तो सेम प्रब्लम थियो कि एउटा एकजना साथी मुस्लिम साथी थियो होइन, क्लासमेटदेखि लिएर अहिलेको उमा अफिसरसम्म पनि ऊ साथी नै छ। अनि उसले मेरो भगवत गीता, मैले हाम्रो गीता जयन्तीमा भगवत गीता दिएको थिएँ क्या मैले एउटा, अनि उसले हाम्रो भगवत गीता पढेपछि उसलाई हामीतिर हाम्रो हिन्दू धर्मतिर उसलाई मन लागेर आउन मन लाग्यो, तर उसको फ्यामिलीले उसलाई आउनै दिँदो रहेनछ क्या।
हजुर हजुर प्रभुजी, क्लासमा छु, क्लासमा घरमाथि आउनु, माथि नै आउनु न, माथि नै आउनु न त, माथि नै, तपाईँलाई मेरो ढोका खुल्लै छ, माथि आउनु न, माथि, तपाईँलाई ढोका मेरो खुल्लै छ भने क्या।
अनि उसले के तरिका छ, म कसरी त्यहाँ आउन सक्छु भनेर हरेक दिन मसँग क्वेसन गरिरहन्छन् क्या उनले।
यो क्लासमा छु क्या, फेरि म हराएँ भने गाह्रो पर्छ यहाँ।
अनि मैले फ्यामिली भन्दा बाहिर सोचेर सोच्नलाई आफूले 100 पटक सोच्नु अनि त्यसपछि मात्रै यो कुरामा डिसिजन गर्नु भनिदिन्छु।
यो हरिनामी प्रभुजी क्लास, हरिनामको महिमा।
मसँग यसको कुनै नै आइडिया छैन क्या, के होला यसको कुनै Solution, any idea?
तपाईँ माथि आउनु न, माथि तपाईँलाई। ए हुन्छ, त्यसो भए हुन्छ प्रभुजी, हुन्छ हुन्छ हुन्छ
एकदमै राम्रो कुरा हो। यसलाई हजुरले त्यही भन्नुहोस्, उहाँलाई नाम जप गर्नु भन्नुहोस् क्या। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसेर अहिले नाम जप गर्न सुरु गर्नुहोस्, कसैले नदेख्ने गरेर होइन, भगवान्को नाम लिइराख्नुहोस्। अनि भगवान्ले बिस्तारै बिस्तारै बाटो खोलिदिनुहुन्छ। किनकि मुसलमानहरूमा पनि महान महान भक्तहरू त हुनुभयो नि त हाम्रो यहाँ होइन, रहिमजी अनि त्यस्तै गरेर रस खानजी जस्ता दादर रहमान यस्तै इत्यादि इत्यादि महान भक्तहरू कृष्ण भक्त हुनुभयो मुस्लिम परिवारकै। त्यही भएर तपाईँ पनि हुन सक्नुहुन्छ। त उहाँहरूले के गर्नुहुन्थ्यो भन्दा त्यही नामकै आश्रय लिनुहुन्थ्यो। हजुरले नि भन्नुहोस् उहाँलाई नाम जप गर्नुहोस्, कसैले नदेख्ने गरेर भगवान्को नाम लिइराख्नुहोस्। त्यो गीतामै लेखिएको छ नि त हरे कृष्ण महामन्त्र, त्यो महामन्त्र जप गरिराख्नुहोस् नदेख्ने गरेर, बिस्तारै बिस्तारै भगवान्ले बाटो खोलिदिनुहुन्छ, हामीले आफै जबरजस्ती गर्नु हुँदैन भनेर यसरी सम्झाउँदै जानुहोस्।
नाम जप गर्नुभयो उहाँले भने सबै कुराहरू मिल्दै आउँछ है त।
त्यो
त्यस्तो परिस्थितिमा
उहाँले त्यो नाम जप्नको लागि घरमा पोसिबल भएन होइन। अनि मैले सानो हाम्रो त्यो प्रिचिङमा दिने त्यो सानो जपमाला उहाँलाई दिएको थिएँ। अनि त्यसपछि पोसिबल भएन। अनि पर स्याटरडे हामी बुढा नीलकण्ठ टेम्पल नै जान्छौँ कि, अनि 7 डेज कोर्स भइरहेको थियो। अनि तिमी त्यो कोर्स लिग, यहीँबाट तिमीले बुझ्छौ अनि नाम पनि मनमा नै लिने आइडिया तिमीले त्यहाँबाट सक्छौ भनेर मैले उनलाई भन्दै थिएँ। अनि 4वटा च्याप्टर पनि लिएकी थिइन् तिनले। अनि त्यसपछि घरमा थाहा पाएछन् अनि आउनै दिएनन् के, मसँग भेट्नै नदिने के, मसँग भेट्यो कि यसले के आइडिया दिन्छ अनि हाम्रो घरमा नराम्रो भन्ने सोचेर अहिले मसँग भेट्न, मसँग बोल्न बोल्यो भने उसँग नराम्रो हुन्छ अरे क्या घरमा, मसँग बोले देख्यो भने त्यस्तो त्यस्तो भनेर भन्थ्यौँ कि अफिसमै सँगै काम गर्छौँ।
त्यही त, त्यस्तो
अनि उसलाई अहिले हिन्दू एकदम मनपर्ने, उसलाई आउनलाई कुनै पनि सहजता भएको देख्दिनँ कि मैले चाहिँ।
त्यही त, यस्तो परिस्थितिमा व्यक्तिले झन् राम्रो भक्ति गर्न सक्छन् के यस्तै परिस्थितिमा होइन। इच्छा छ तर बाधक छ, चारैतिरबाट बाधा दिइराखेका छन्। यस्तो परिस्थितिमा व्यक्तिले मनबाट खुब राम्रोसँग भक्ति गर्न सक्छ। अब हिन्दूमा आउने भन्ने कुरा होइन कि व्यक्ति जहाँ छ त्यहीँ रहेर भगवान्लाई प्रेम गर्ने हो नि त होइन। त्यो हिन्दू भएर चाहिँ केही उसलाई फाइदा हुने भन्ने त कुरो होइन। हिन्दू हुनको लागि कुनै त्यस्तो विधि पनि होइन। बस कुरा के हो भन्दाखेरि अब भगवानको भक्ति गर्न चाहेको हो नि त, त्यो भक्ति गर्नको लागि त्यही ठाउँमा रहेर गर्न सक्छ। फरक फरक तरिका हुनसक्छ कि हामीले जुन तरिकाले गर्छौँ त्यो तरिका उनलाई नहुन सक्छ। त्यही भएर ठिक छ, राम्रो छ, मलाई एकदम खुसी लाग्यो कि उहाँले त्यो भक्ति गर्ने इच्छा गरिराख्नु भएको छ अनि परिवार बन्धन दिइराखेको छ परिवारले, समाजले भने त्यही स्थितिबाट उहाँलाई यदि सच्चा हृदयमा भाव छ भने त्यहीँबाट उहाँ राम्रो भक्त बन्न सक्नुहुन्छ। बुझ्नुभयो भने धेरै इतिहासहरू छन् त्यस्ता जहाँ चाहिँ भक्ति गर्न चाहेको तर परिवारले अत्यन्त प्रतिकूलता उत्पन्न गरिदिएका त्यस्ता भक्तहरू पछि गएर महान भक्त बन्नुभएको धेरै घटनाहरू छन्। त्यही भएर उहाँलाई हजुरले जहाँ भेट्नुहुन्छ त्यहीँबाट प्रेरणा दिँदै जानुहोस्। मनमा नै भए पनि नाम जप गर्न लगाउनुहोस्। जस्तो अफिसमा आउने बेलामा हुनसक्छ त्यो बेलामा नाम जप गर्दै आउन सक्नुहुन्छ, अफिसबाट घर जाँदाखेरि नाम जप गर्दै जान सक्नुहुन्छ।
यहाँ अब एकछिन।
तरिकाहरू छन्, त्यति गर्न लगाउनु भयो भने बिस्तारै बिस्तारै अरू बाटो खुल्दै जान्छ है त। हरे कृष्ण।
हस्, हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हरे कृष्ण। युवराज सत्याल प्रभुजी आफ्नो माइक अन गरेर प्रश्न सोधिदिनु होला। हरे कृष्ण प्रभुजी।
हरे कृष्ण प्रभुजी, धन्यवाद प्रभुजी, सम्पूर्ण वैष्णवजन धन्यवाद प्रणाम। प्रभुजीलाई पनि यो सुन्दर क्लासको लागि धेरै धेरै धन्यवाद। प्रभुजी, जस्तो हजुरले अघि एउटा नामको बजारको कुरा गर्नुभएको थियो प्रभुजी, जस्तो अब हामीले मायापुर धाममा यो नाम हाटको कुरा पनि धेरै अब सुन्छौँ। नाम हट्टा भन्ने अब त्यहाँ हामी प्रायः चाहिँ अब धेरै जसो सपिङको लागि चाहिँ बढी दिमागमा त्यो कुरा ल्याउँछौँ, जुन अब त्यो पहिला हाम्रो आचार्यले नामको बजार, नामको महिमालाई प्रचार गर्नुपर्छ भन्ने जुन कुरा भन्नुभएको थियो, सायद अब त्यो कुरालाई पनि अब हामीले कसरी चाहिँ रेप्लिकेट गर्न सक्छौँ प्रभु, त्यो महिमा पनि सायद सुन्नलाई कुनै दिन पाइन्छ होला। यो बारेमा चाहिँ मैले हजुरहरू जिज्ञासा राखेको छु। हरे कृष्ण प्रभु, धन्यवाद।
नाम हाट भनेको के हो भन्दाखेरि हाट भनेको मतलब जहाँ कुनै पनि सामान वस्तुहरू सबै पाइन्छन् र सस्तोमा पाइन्छन्, त्यसैलाई हाट भनिन्छ होइन। अनि नाम हाट भनेको के हो भन्दा चैतन्य महाप्रभुले नित्यानन्द प्रभुलाई तिमी नवद्वीपमै बसेर नामको प्रचार गर भनेर भन्नुभएको थियो। जब चैतन्य महाप्रभु सन्यासपछि नवद्वीप छोडेर उहाँ पुरी जाँदै हुनुहुन्थ्यो, त्यति बेला नित्यानन्द प्रभु पनि पछि पछि जान लाग्नुभयो। अनि महाप्रभुले भन्नुभयो, होइन तिमी नआऊ, म चाहन्छु नवद्वीपमा नामको प्रचार तिम्रो माध्यमबाट होस्, तिमी यहीँ बस भन्नुभयो। अनि त्यसपछि नित्यानन्द प्रभु बसेर गोद्रुम द्वीप जहाँ छ त्यहाँ बसेर उहाँले चाहिँ नामको हाट खोल्नुभयो। हाट मतलब के भयो? जहाँ निरन्तर 24 घन्टा कीर्तन हुन्छ, हरेक व्यक्तिले कुनै पनि समयमा गएर त्यहाँ नाम किन्न पाउँछ। अब किन्नुको मतलब के हो भन्दा पैसा दिएर होइन। त्यसैले पछि भक्तिविनोद ठाकुरजीले भन्नुभयो, श्रद्धावान जन है श्रद्धावान जन है, श्रद्धा रूपी मूल्य दिएर नाम किन्नु भनेर भन्नुभयो। जति जसको श्रद्धा छ त्यति नै त्यो व्यक्तिले त्यो नाम कीर्तनमा गएर नामको महिमालाई प्राप्त गर्न सक्छ, नामको कृपा प्राप्त गर्न सक्छ। यही धारणालाई अपनाउँदै अहिले पनि भक्तहरूले नाम हाट सेन्टरहरू थुप्रै खोलिराख्नु भएको छ, जहाँ चाहिँ निरन्तर नामको कीर्तन हुन्छ अनि जो पनि व्यक्ति त्यहाँ जान्छ उसले त्यहाँ गएर नाम प्राप्त गर्ने भयो होइन। अब नाम कति रूपमा प्राप्त गर्ने भयो? जति उसको श्रद्धा छ।
जति श्रद्धा छ त्यही अनुसार नाम प्राप्ति गर्ने भयो, त्यही अनुसार नाम जप गर्ने भयो। अनि भक्तहरूले श्रद्धालाई बढाउनको लागि पनि क्लासहरू प्रवचनहरू गरिराख्नु भएको छ। जति प्रवचन सुन्ने भए व्यक्तिहरूले, जति नाम जपमा प्रवृत्ति हुने भयो त्यति नै उसको श्रद्धा बढ्दै जाने भयो। अनि जति श्रद्धा बढ्दै जाने भयो त्यति नै ती नामहाट सेन्टरहरूमा गएर नाम कीर्तन सुनेर उसले त्यति कृपा प्राप्त गर्ने भयो। बुझ्नुभयो नि? त्यो हो नि कुरा। जस्तो अहिले पनि ठाउँ ठाउँमा भक्तहरूले कीर्तन गरिराख्नु भएको हुन्छ होइन, अनि हामीहरू गयौँ, भक्तहरू गयौँ, अनि गइसकेपछि जसको जति श्रद्धा छ त्यही अनुसार उसले त्यो कीर्तनलाई आस्वादन गर्छ होइन। कसैको अलिअलि श्रद्धा हुन्छ र यसो गयो हल्का एकैछिन बस्यो निस्क्यो, कसैको यति श्रद्धा छ कि ओहो कीर्तनमा बस्न पाइयो भनेर ऊ जति बेलासम्म कीर्तन हुन्छ त्यति बेलासम्म बसेर झुमेर कीर्तन गरिराखेको हुन्छ एकाग्रतापूर्वक होइन। कसैलाई खासै मतलब हुँदैन, यसो हेर्छन् मुस्कुराउँछन् जान्छन्। श्रद्धा अनुसार व्यक्तिहरूले त्यो कीर्तनको लाभ लिने भयो कि, त्यसैलाई भनिन्छ नाम हाट होइन। हाम्रो मन्दिरमा पनि, काठमाडौँ मन्दिरमा पनि कीर्तनहरू चलिरहेको हुन्छ नि त होइन। दिउँसो शनिबारको बेलामा पनि कीर्तनहरू भइरहेको हुन्छ। अब अनेक व्यक्तिहरू जान्छन् आफ्नो श्रद्धा अनुसार, कसैले हेरेर फर्किन्छन्, कसैले कीर्तनमा सहभागी हुन्छन्, कसैले सहभागी भएर पनि नाममा फोकस गर्दै नाम गाइराखेका हुन्छन्, कसैले अरू अरू कुरामा फोकस गर्दै सहभागी भएका हुन्छन्। अनेक थरी हुन्छ कि हाट भनेको त्यही त हो नि त, यही कन्सेप्ट हो। यसैलाई लिएर नामहाट सेन्टरहरू, नाम कीर्तनका यी कुराहरू चलिरहेका छन्, त्यही बुझ्नुपर्छ है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, यो हजुरले अघि भन्नुभयो कि जिज्ञासुहरूलाई प्रचार गर्ने अनि कुतर्कीहरूसँग टाढा बस्ने भनेर। तर प्रभुजी यो कोही कोहीसँग चाहिँ यस्तो उसले भनेको कुरै पच्दैन। कोही मुस्लिमहरू हुन्छ अफिसमा, पुरै अफिसभरिको मान्छेहरू जम्मा गरेर नराम्रो कुरा भनिरहन्छन्, त्यो उसले भनेको कुरा चाहिँ मनमा लागिरहेको हुन्छ, तिलक मेटेर मुख पड्काइदिन्छ जस्तो रिस उठिरहेको हुन्छ, त्यही पनि आफूलाई भित्रको गरेर अनि उसँग तर्क गर्न लागिन्छ। यसले पनि नाममा अलिकति रुचि घटाउँछ प्रभुजी। अब यिनीहरूसँग हामी लाग्नु ठिक हो या होइन, वा के गर्दा ठिक हुन्छ प्रभुजी?
यही त मैले भने नि, आफ्नो स्थिति हेर्नुपर्छ, आफूसँग त्यति ज्ञान छ कि छैन होइन। त्यो छ भने बल्ल बोल्नुपर्छ, नत्र भने शान्त रहने, चुपचाप लाग्ने, कानमा कपास हाल्ने, आफ्नो काम गर्ने, त्यही गर्ने। हेर्नु, कानमा कपास हाल्ने, नाम जप गर्ने, बस्ने। किनभने तर्क वितर्क गऱ्यो भने आफ्नै श्रद्धा खाइदिन्छ कि उनीहरू। अनि त्यही भएर भक्तहरूले के गर्नुहोस्, तर्क शैलीको पनि विकास गर्ने प्रयास चाहिँ गर्नुहोस् है होइन। यो एकदम जरुरी छ। हामीहरूको समयमा जब हामीहरू आजभन्दा 12-13 वर्ष अगाडि इस्कोनमा जोइन हुन्थ्यो नि, त्यति बेला एकदम तार्किक शक्तिको विकास गर्ने वातावरण थियो कि, भनेको डिबेट गर्ने होइन, मुस्लिमहरूले यस्तो भन्छन्, यस्तो भन्दाखेरि के उत्तर हुन्छ भन्ने छलफल गर्ने साथीहरूसँग, अनि त्यही अनुसारको तर्क विकास गर्ने यस्तो हुन्थ्यो। तर आजकल अब बिस्तारै यो सबै कुराहरू घट्दै गइरहेको छ। तार्किक शक्तिको पनि विकास गर्नुहोस् है होइन। मुस्लिमहरूले जे भन्छ होइन, त्यो यो भन्छ भने यसको उत्तर के हुन सक्छ त। जस्तो हामीहरूको त्यो टाइममा के हुन्थ्यो, जाकिर नायकको लेक्चरहरू सुन्थ्यो कि, जाकिर नायकको त्यो सुनेर किन सुन्थ्यो भन्दाखेरि उसको तर्कहरू भनेको सबैभन्दा ठुलो तर्कहरू मुस्लिममा, अनि त्यसको उत्तर के हुन्छ त भनेर अनि हामीहरूले उत्तर खोज्ने गर्थ्यौँ भक्तहरूको बिचमा। यस्तो हुनुपर्छ, चारैतिरबाट तयार हुनुपर्छ भक्तहरू होइन। अन्यथा हजुरले तार्किक शक्ति विकास गर्नु भएन, अब नाम जप गर्नुहुन्छ, त्यति ठुलो श्रद्धा पनि आइसकेको छैन। अनि उनीहरूले भन्छ, जस्तो अब तपाईँ शालिग्राम सेवा गर्नुहुन्छ, उनीहरूले भन्छ त्यो के हो, त्यो त फोसिल्स हो एउटा होइन, त्यस्तो फोसिलहरू त अन्त अरू देशमा पनि भेटिएका छन् होइन, अनि त्यो पूजा गर्ने त यस्तो यस्तो भनेर भनिदियो, अनि भनेपछि अनि तुरुन्तै श्रद्धा डाउन भयो, बुझ्नुभयो नि, श्रद्धा डाउन भयो नि त। अब त्यति बेला तपाईँ के भन्न सक्नुहुन्छ? त्यो शालिग्रामको स्तरमा आएर चर्चा गर्ने होइन मुस्लिमहरूसँग, बुझ्नुभयो नि। जस्तो मसँग पनि एकपटक त्यही भएको थियो उता वीरगन्जमा, त्यहाँ त थुप्रै मुस्लिमहरू छन्, अनि त्यहाँ मुस्लिमले एउटा अफिसमा गएको, अनि त्यो त्यहाँको म्यानेजर मुस्लिम रहेछ, अनि उसले राम्रै खालको मुस्लिम होइन, त्यस्तो तिरस्कार त गरेन उसले। उसले के भन्यो भन्दाखेरि मलाई यो हिन्दूहरूको मूर्ति पूजा गर्ने मनै पर्दैन होइन, हिन्दूहरूको अरू कुरा ठिकै छ, राम्रो मान्छे हुन्छ, तर यो मूर्ति पूजा गर्ने किन गर्छन् उनीहरू होइन, त्यो मूर्तिले केही खाँदा पनि खाँदैन, त्यो माखा झिँगा बस्यो भने पनि त्यो उडाउन सक्दैन त्यो मूर्तिले होइन, अनि त्यो पूजा किन गर्छ भनेर यसरी सोधेँ कि। अनि त्यसपछि सामान्य मैले पनि त्यही तर्क दिएँ, अनि तपाईँहरू काबा भनेर जानुहुन्छ, परिक्रमा गर्नुहुन्छ, किन गर्नुहुन्छ, त्यो पनि त ढुङ्गै त हो एउटा होइन, त्यो पनि ढुङ्गा हो, किन गर्नुहुन्छ ल भन्नु, त्यो ढुङ्गाबाट केही साउन्ड आउँछ, केही सुन्नुहुन्छ तपाईँले भन्यो भन्दाखेरि होइन त्यो त हाम्रो बिलिफ्स हो नि भनेर। अनि त्यही बिलिफ्स त पनि हिन्दूहरूमा पनि त देख्नु पर्यो नि, बुझ्नुभयो नि, हिन्दूहरूमा पनि देख्नु पर्यो। अनि झिँगा बसेको उडाउँदैन भनेर भन्नुहुन्छ भने झिँगा शास्त्रले के भन्छ, विग्रह भनेको के हो, अचल रूपमा स्थिर रहने होइन? अचल रूपमा स्थिर रहेर भक्तहरूको भाव सेवालाई स्वीकार गर्ने स्वरूपलाई विग्रह भनेको हो, होइन? अब झिङ्गा बसेर भने उडाउने भन्ने काम त पुजारी सेवकको हो नि, त्यही भएर हामी चामर हम्किन्छौँ, त्यसमा चामर सेवा हुन्छ, त्यसमा के हुन्छ, पुजारीले हम्किन्छ, सेवा गर्छ। विग्रह भनेकै त्यही हो, शास्त्रले जुन लक्षण बताएको छ त्यो अनुसार मानिन्छ नि, बुझ्नुभयो नि? भनेर अनि यसरी भने, अनि होइन तर पनि केही न केही त हुनु पर्यो नि त, अनि बल्ल पो थाहा हुन्छ भनेर। अनि मैले भने तपाईँ नमाज पढ्नुहुन्छ हो, 4-5 चोटि पढ्छन् नमाज, अनि तपाईँले किन पढ्नुहुन्छ नमाज? तपाईँको अल्लाह भन्ने व्यक्तिले सुन्छ भनेर पढ्नुहुन्छ नि होइन? अनि तपाईँले कसरी थाहा हुन्छ कि उसले सुन्छ भनेर? तपाईँले अल्लाहलाई देख्नु पनि भएको छैन, कुरा पनि गर्नुभएको छैन कहिले, तर पनि आकाशतिर फर्केर कतातिर फर्केर पढिराख्नुहुन्छ होइन? मतलब तपाईँले मसँग गरेको क्वेसनहरू त एउटा एथिक्सहरूले गरे जस्तो, एउटा नास्तिकहरूले गरे जस्तो क्वेसन हो नि त, एथिस्टहरूले गरे जस्तो क्वेसन भनेर अनि मैले यसरी भने, अनि उसले कुरा चाहिँ सही हो भने, अनि मैले लास्टमा त्यही कुरा सम्झाएँ। हेर्नु त्यही हो, तपाईँहरूको मान्यता अलग हुनसक्छ, हाम्रो मान्यता अलग हुनसक्छ, तर हामीले एकले अर्कोलाई क्वेसन गर्दाखेरि एथिस्ट जस्तो बनेर क्वेसन गर्नु त भएन नि त। एथिस्ट जस्तो बनेर क्वेसन गर्नुभयो भने त मैले पनि तपाईँलाई भन्न सक्छु तपाईँले अल्लाहलाई देखेकै छैन भने किन मानेको छ त, फेरि प्रश्न आउँछ नि त होइन? अनि कुरान भन्नुहुन्छ तपाईँ, कुरान किन मान्नुहुन्छ, कुरानलाई किन यति धेरै श्रद्धा गर्नुहुन्छ? त्यो पनि त एउटा कपी, एउटा पेपरमा लेखेको एउटा अक्षरहरू त हुन् नि होइन? तर खुब सम्मान गर्नुहुन्छ। यी कुराहरू हुन्छन्। त्यसैले नास्तिक बनेर तर्क गर्ने होइन कि, नास्तिक बनेर तर्क नगरिकन तपाईँ एउटा अल्लाहलाई मान्नुहुन्छ, आस्तिक हुनुहुन्छ, हामी पनि भगवान्लाई मान्छौँ, आस्तिक हो, त यो आस्तिकको लेभलमा रहेर कुरा गरौँ न। एक अर्कोको उपासना पद्धतिलाई लिएर मजाक गर्ने होइन नि त। तपाईँले मैले शालिग्राम सेवा गरेको कुरालाई फोसिल्स हो भनेर गर्नुहुन्छ भने मैले भनेपछि मैले पनि त तपाईँको काबालाई त्यो पनि ढुङ्गा मूर्खता हो, त्यहाँ गएर परिक्रमा गर्नु, यत्रो प्लेनको टिकट काटेर त्यहाँ जानु अनि परिक्रमा गर्नु मूर्खता हो नि त होइन? जसले देखेकै छैन त्यसैको लागि मारकाट गर्नु त्यो पनि मूर्खता हो, यो भन्न सक्छु मैले भनेर मैले अनि यसरी भनेको थिएँ कि। अनि त्यो भन्दाखेरि व्यक्ति जे होस् उसको चित्त बुझ्यो त्यो कुरामा होइन, उसको चित्त बुझ्यो, एकछिन बस्यो, किताब चाहिँ लिएन उसले, एकछिन बसेर कुराकानी गर्यो अनि त्यहाँबाट अनि त्यसरी निस्केको। यो कुराहरू छन्। तर्कणा शक्तिको पनि विकास गर्नुपर्छ। तर्कणा शक्तिको विकास गरिएन भने फेरि के हुन्छ, यो यस्तै कुतर्की विधर्मीहरूले हामीहरूको श्रद्धालाई नष्ट गरिदिन सक्छ क्या, बुझ्नु नि। अनि त्यो फोसिल्सको, अनि उसले मलाई क्वेसन सोधेको थियो, एउटा फोसिल्स हो, त्यस्तो फोसिल चाहिँ उता अमेरिकातिर, अस्ट्रेलियातिर, क्यानाडातिर त्यहाँको चट्टानहरूमा पनि ठ्याक्कै शालिग्रामको जस्तै चक्र भएका यस्ताहरू भेटिएको छ भने तिनीहरू र यो शालिग्राममा के फरक भयो? तपाईँले पूजा गर्नुहुन्छ, उनीहरूले गर्दैन भनेर क्वेसन गर्यो। अनि मैले भने हेर्नु, शालिग्राम भनेको के हो र कुन शालिग्राम पूजनीय हुनुहुन्छ भन्ने विषयमा हामीहरूको शास्त्र प्रमाण हुन्छ कि। शास्त्रले के भन्छ भने कृष्ण गण्डकीको तटमा प्राप्त हुने, काली गण्डकीको तटमा मात्रै प्राप्त हुने चिल्लो आकृति भएको अनि जहाँ चक्राङ्कित आकृतिहरू जसमा विद्यमान हुन्छन् ती शिलाहरूलाई नै शालिग्राम भन्नु, तिनीहरूलाई नै साक्षात् ब्रह्मभावले पूजा गर्नु, यो शास्त्र आज्ञा हो हामीहरूलाई। जसरी तपाईँहरूलाई आज्ञा होला नि त दिनमा 5 चोटि नमाज पढ्नु भनेर कुरानको आज्ञा होला नि त, त्यो कुरानको आज्ञाले तपाईँहरू मान्नुहुन्छ सबै कुराहरू भने हामीहरूको पनि शास्त्र आज्ञा यो हो र यसैलाई नै हामी शालिग्राम भनेर पूजा गर्छौँ, किनकि हामीलाई शास्त्र आज्ञा छ। अब बाँकी कुनै देशमा अरू फोसिल्सहरू भेटे हेर्दा शालिग्राम जस्तै हुन् भनेर भेटिए भन्ने तिनीहरूलाई शालिग्राम मान्दैनौँ। किन मान्दैनौँ? किनकि एउटै देखिएर मान्ने होइन कि, एउटै त फिटकिरी र मिश्री पनि हेर्दाखेरि एउटै देखिन्छ होइन, तर फिटकिरीको ठाउँमा फिटकिरी परेको हुन्छ, मिश्रीको ठाउँमा मिश्री परेको हुन्छ। अब तपाईँले चिया बनाउँदा फिटकिरी हालेर चिया बनाउनु भयो भने त्यो खान योग्य हो त? होइन नि। त वस्तु सादृश्यताले लक्षण सादृश्यता हुँदैन। दुईटा हेर्दा उस्तै देखिए तापनि तिनीहरूको नितान्त अलग अलग हुन्छ विशेषता। त्यस्तै प्रकारले अमेरिका अस्ट्रेलियामा भेटिएका फोसिल्सहरू तिनीहरू साँच्चै नै फोसिल्स हुन्, तिनीहरूको कुनै उपयोगिता छैन। तर काली गण्डकीमा प्राप्त हुने जुन शालिग्राम छ उनीहरू पूजनीय हुन् हाम्रो लागि, किनकि हामीलाई शास्त्र आज्ञा छ। यो हो कुरा। जसरी तपाईँहरूलाई अल्लाहलाई इबादत गर्नु भन्ने कुरानको आज्ञा छ होइन, अनि अल्लाहलाई मान्नेहरू इमान हुन्, अल्लाहलाई नमान्ने बेइमान हुन् भनेर तपाईँहरूले जुन मान्नुहुन्छ त्यो तपाईँहरूले कुरानको आज्ञा भएर मानेको हो नि। त्यसमा कुनै साइन्टिफिक लजिक छ होइन? इमान र बेइमानमा तपाईँले साइन्टिफिक रिसर्चबाट प्रुफ दिन सक्नुहुन्छ? छैन नि त केही पनि। अनि मैले यो पनि भने तपाईँहरूको बच्चा जन्म हुन बित्तिकै बच्चाको लिङ्ग छेदन गरिदिन्छ पुरुषको, किन? कुरानको आज्ञा मानेर गर्नुहुन्छ नि तपाईँले, त्यसमा कुनै साइन्टिफिक रिजन छ दिन सक्नुहुन्छ किन छेदन गर्नुपर्छ?
काटिदिनुपर्छ भनेर, होइन? त तपाईँहरूको मान्यता तपाईँहरूको पुराणको आज्ञा अनुसार आधारित छ भने हामीहरूले गर्ने पूजा पद्धति सबै मान्यता हाम्रो शास्त्रको आज्ञामा आधारित छ। तपाईँले हाम्रो शास्त्रको आज्ञा अनुसारमा तपाईँको तर्कहरू ल्याउनै मिल्दैन, जसरी तपाईँले मान्नुहुन्छ हामीले तर्क दिन मिल्दैन त्यसमा भनेर मैले यसरी भनेपछि हो कुरा एकदम सही गर्नुभयो, मलाई खुसी लाग्यो, एकदम राम्रो लाग्यो भनेर यसरी स्वीकार गर्यो। मतलब यी तर्कहरू हामीले दिनुपर्छ होइन, तर्कहरू दिनुपर्छ, यसको शैलीको विकास गर्नुपर्छ, के तर्क दिनुपर्छ भनेर, अनि बल्ल हामीहरू चाहिँ आरामसँग अगाडि बढ्न सक्छौँ है त। हरे कृष्ण।
युवराज सत्याल प्रभुजीले फेरि हात उठाउनु भएको रहेछ। हजुरको केही प्रश्न छ भने माइक अन गरेर फेरि सोधिदिनु होला प्रभुजी। हरे कृष्ण, प्रणाम।
हजुर हरे कृष्ण। होइन, हात चाहिँ अगाडिकै उठेको रहेछ। सरी प्रभुजी, हरे कृष्ण, धन्यवाद।
पङ्कराज भट्ट प्रभुजी कृपया माइक अन गरेर प्रश्न सोधिदिनु होला। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। मेरो क्वेसन चाहिँ यो होइन, हामीहरूले भगवानको नाम अथवा भगवानको होइन विग्रह, कुनै तस्बिर अङ्कित लुगाहरू अथवा कुनै पनि सामग्रीहरू प्रयोग गरिरहेको हुन्छौँ। अब हाम्रो इस्कनमा चाहिँ त्यसलाई त्यति भ्यालु दिएको छैन, तर उता प्रेमानन्दजीको पनि अब भिडियोहरू हेरिरहेको हुन्छ, उहाँले भन्नुहुन्छ भगवानको नाम भएको कुनै पनि कुरा होइन त्यसरी लगाउन मिल्दैन, लगायो भने त्यसलाई गङ्गामा धुनुपर्छ, त्यत्तिकै त्यो पानी यताउता फाल्न मिल्दैन, हाम्रो चरण स्पर्श हुन्छ त्यसमा, अर्को हुन्छ भन्नुहुन्छ। यसमा को वास्तविकता चाहिँ के हो खासमा, शास्त्रले के भन्छ?
होइन, भगवानको नाम लेखेको वस्त्रहरू लगाउनु त्यो मेरो पनि दृष्टिकोणमा त्यस्तो राम्रो चाहिँ होइन, किनभने त्यो लगाएर हामीहरू शौचालय इत्यादिमा जान्छौँ। किनकि नाम भनेको त हाम्रो पूजनीय हो नि त, नाम भनेको विग्रह हो क्या। जसरी मन्दिरमा विग्रह हुनुहुन्छ नि भगवानको, त्यस्तै गरेर नाम पनि विग्रह, चैतन्य रस विग्रह भन्छ नामलाई, विग्रह हुनुहुन्छ। अनि त्यो लगाएर हामीहरू चाहिँ शौचालय जाउँला रे, त्यो लगाएर सुतौँला रे, त्यो भयो भने नामप्रति अपराध हुन्छ, त्यो गर्नु हुँदैन। त्यसैले नाम अङ्कित भएको वस्त्रहरू लगाउनु हुँदैन, शरीरमा ट्याटु हान्ने इत्यादि पनि यी सबै चिजहरू गर्नु हुँदैन है। नामलाई यदि अङ्कित गर्नु छ भने हृदयमा अङ्कित गर्ने हो, आफ्नो जिब्रोमा अङ्कित गर्ने, बाह्य अन्त यो वस्त्रहरूमा गर्ने होइन। वस्त्रहरू भनेको सिम्पल सादा सरल हुनुपर्छ भक्तहरूको, त्यस्तो लगाउने, नाम अङ्कित भएको अथवा भगवान्कै फोटो पनि अङ्कित भएको यी सबै चिजहरू लगाउनु त्यति राम्रो मानिँदैन, यसले कहीँ न कहीँ हामीहरूबाट अपराध भइरहेको हुन्छ। हरे कृष्ण।
अनि प्रभुजी जस्तो हाम्रो यो चान्टिङ ब्याग छ, अब यसमा पनि लेखेको हुन्छ, अनि यसलाई धोएपछि कहाँ फाल्ने हो त्यो जललाई, के गर्ने, अब कसरी अलि भनिदिनु।
त्यही भएर बिट ब्यागहरू पनि सिम्पल युज गर्नुपर्छ कि आजकल त अब त्यही व्यापार प्रवेश गर्यो सबै ठाउँहरूमा, त्यसैले मान्छेहरूलाई आकृष्ट गर्नको लागि अनेक थरीका डिजाइनहरू आउने गर्छन् होइन, यी सबै कुराहरू। त्यसैले भक्तहरूको बिट ब्याग भनेको सादा हुनुपर्छ, सिम्पल, कुनै अङ्कित नभएको, केही पनि नभएको सादा हुनुपर्छ। त्यसैले अब मानौँ न कसैको छ त्यस्तै छ, नाम अङ्कित भएको, भगवान्को फोटो भएको, प्रभुपादजीको फोटो भएको त्यस्तो बिट ब्याग छ भने त्यसैले हामीले बिट ब्यागलाई बाथरुममा लगेर धुँदैनौँ कहिले पनि, बिट ब्यागलाई किचनमा धुने गर्छौँ। बिट ब्याग धुने साबुन छुट्टै हुन्छ होइन, नर्मल लुगा धुने साबुनहरूले हामीले कहिले पनि धुँदैनौँ। यो सबै भक्तहरूले पालन गर्नुहुन्छ यो कुरालाई। त्यसैले बिट ब्यागलाई जहिले पनि किचनमा धुने, छुट्टै साबुनले धुने गर्नुपर्छ, किचनमा धुनाले कुनै समस्या छैन है त। हरे कृष्ण।
अनि एउटा सानो क्वेसन, यो म श्रीमद् भागवतम पढ्दै थिएँ, सुरुमा जुन चैतन्य महाप्रभुको परिचय दिने क्रममा थोरै व्याख्यामा त्यहाँ भनिएको छ होइन, अब विभिन्न प्रसङ्गमा बौद्धहरूलाई नास्तिक भनेको छ, अनि त्यो चाहिँ किन भनेको हो त्यो पनि बुझिनँ मैले।
बौद्ध दर्शनलाई नास्तिक भनिन्छ कि। नास्तिकको मतलब के हो भन्दाखेरि वेदलाई प्रमाण नमान्ने सिद्धान्तलाई नास्तिक भनिन्छ। नास्तिकको मतलब भगवान नमान्नेलाई नास्तिक भनेको होइन। नास्तिकको मतलब के हो, वेदको सिद्धान्तलाई, वेदलाई अथोरिटी नमान्ने सिद्धान्तहरूलाई नास्तिक भनेको हो के, बुझ्नुभयो नि। जस्तो हाम्रो यहाँ षड दर्शनहरूमा कति दर्शनहरू यस्ता छन् जसले भगवानलाई मान्छन् तर वेद मान्दैन। त भगवानलाई मान्ने वेद नमान्ने दर्शनहरूलाई पनि नास्तिक भनिएको छ, बुझ्नुभयो नि। जस्तो साङ्ख्य दर्शन छ, साङ्ख्य दर्शनले पुरुष तत्त्वलाई मान्छ, भगवानलाई मान्छ, तर पनि वेद प्रमाण मान्दैन, त्यसैले त्यसलाई निरीश्वर साङ्ख्य भनिन्छ, नास्तिक साङ्ख्य दर्शन भनिन्छ। त्यस्तै प्रकारले बौद्ध दर्शनमा के हो भन्दा उनीहरूले वेद प्रमाण मान्दैन, वेद प्रमाण नमान्ने हुनाले बौद्ध दर्शनलाई नास्तिक भनिएको। चैतन्य महाप्रभुले भन्नुभयो वेद नमानिया बौद्ध है नास्तिक, वेद नमानेको हुनाले बौद्धलाई नास्तिक भनिएको भनेर भन्नुभएको छ। यही हो आस्तिक र नास्तिकको परिभाषा बुझ्नुहोस् है। आस्तिक भनेको जसले वेदलाई मान्दछ त्यो आस्तिक हो, भगवानलाई मान्नेलाई आस्तिक भनेको होइन। सामान्य व्यवहारमा त हामीले भगवानलाई मान्नेलाई आस्तिक, भगवान नमान्नेलाई नास्तिक भन्छौँ।
तर सिद्धान्तमा त्यस्तो होइन। जसले वेदको प्रमाणिकतालाई मान्छ, वेदको प्रमाणलाई नै अन्तिम प्रमाण मान्छ, त्यसमा खण्डन गर्दैन, वेदको प्रमाण सर्वोच्च प्रमाण मान्छ, त्यसैलाई आस्तिक भनिन्छ। भने जसले वेदको प्रमाण मान्दैन, वेदको प्रमाणको खण्डन गर्छ, त्यसलाई नास्तिक भनिन्छ। बस यही हो आस्तिक र नास्तिकको सिधा परिभाषा। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, तुलसी महारानीको रिलेटेड क्वेसनहरू आएको छ। जस्तै प्रभुजी एउटा प्रश्न तुलसी महारानीको सबै एकैचोटि भन्यो मैले, तुलसी महारानीलाई चाहिँ कुन कुन दिन टिप्न मिल्दैन, अनि अर्को प्रश्न धेरै सोध्ने भनेको चाहिँ तुलसी महारानीलाई भगवान्लाई अफर गरेपछि त्यो चपाउन मिल्दैन भन्ने कुरा पनि छ। यो सबै कुराहरू भनिदिनु पऱ्यो प्रभुजी। हरे कृष्ण।
तुलसी महारानीलाई टिप्न नहुने भनेको आइतबार भयो, अनि त्यस्तै गरेर द्वादशीको समयहरूमा भयो, अनि सङ्क्रान्ति, अमावस्या यी दिनहरूमा रात्रिको समयमा सूर्यास्तपछि यी समयहरूमा तुलसी पत्र चयन नगर्नु भनेर भनिएको छ, बुझ्नुभयो नि। अनि तुलसीलाई अफर गरिसकेपछि मतलब चढाइसकेपछि चपाउनु हुँदैन भनिन्छ, त्यो हो। किन भन्दाखेरि चपाउनाले कहीँ न कहीँ भोग्य भाव हुन्छ, तुलसी विक्षिप्त हुनुहुन्छ, त्यही कारणले सिधा मुखमा राखेर निल्ने प्रक्रिया हुने गर्छ, परम्परा त्यस्तो छ। अब मैले फेरि देखेको कहीँ कहीँ चपाउनु पनि हुँदो रहेछ, चपाएर पनि निल्नु हुँदो रहेछ, यो पनि देखिन्छ होइन। जस्तो कहिले अब मन्जरी, तुलसीलाई चढाएको मन्जरी आउँछ, अब त्यो मन्जरीले यत्तिकै निल्न मिल्दैन, घाँटीमा अड्किन्छ, चपाउनु पर्यो भने त्यसमा चपाउनु हुन्छ। मूल कुरा के हो, पूज्य भाव हुनुपर्छ, भोग्य भाव हुनु हुँदैन भन्ने कुरा मात्रै हो कि। जस्तो आयुर्वेद आदि शास्त्रहरूमा तुलसीको पातलाई चपाएर खानाले चाहिँ सबै रोगहरू नाश हुन्छ, केही पनि रोग लाग्दैन भन्छ कि आयुर्वेदिक शास्त्र। अब त्यो त्यसैले आयुर्वेदिक शास्त्रहरूलाई अनुसरण गर्ने अवैष्णवहरूले के गर्छन् भन्दाखेरि तुलसी पातलाई चबाएर एकदम चपाई चपाई हरेक दिन खान्छन् रोग निवृत्तिको लागि। तर वैष्णवहरूले तुलसीलाई पूजनीय रूपमा सेवा गर्ने हुनाले त्यसरी खाँदैनन्, त्यसैले नचपाउनु भन्ने कुराहरू आएका हुन्। यसरी बुझ्नुपर्छ है त। हरे कृष्ण।
हरे कृष्ण। खगेन्द्र जनाल प्रभुजीले माइक अन गर्नुभएको छ, कृपया माइक अन गरेर प्रश्न सोधिदिनु होला। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। प्रभुजी, जुन अब यो भगवानको फोटा, भगवानको नाम लगाएको लुगा कपडाहरू लाउनु हुन्न अरे, धुँदाखेरि चरण स्पर्श हुन्छ त्यो पानीले पनि भन्ने कुरा छ। अनि त्यस्तै अवस्थामा अब जस्तै अब तुलसीको कण्ठी गलामा लगाइन्छ, त्यो पनि नुहाइधुवाइ गरेर त्यसको पनि पानी त हाम्रो चरणमा जान्छ प्रभुजी, त्यो कस्तो प्रभुजी? त्यसको पनि हजुरको मुखारबिन्दमा जवाब पाए हुन्थ्यो प्रभुजी। हामी।
यसमा कुरा के हो भन्दा सबैभन्दा पहिला के कुरा बुझ्नुहोस् भने भक्तिमा, धर्ममा, अध्यात्ममा है, यी सबैमा जहिले पनि शास्त्र प्रमाण हुन्छ, हाम्रो तर्क प्रमाण हुँदैन है। हाम्रो लजिक, हाम्रो विचार यिनीहरू प्रमाण हुँदैनन्, शास्त्र प्रमाण हुन्छ। त्यसैले गीतामा के भन्नुभयो भगवान कृष्णले, तस्मात् शास्त्रम प्रमाणम तु कार्य अकार्य व्यवस्थित हो, अर्थात् के गर्ने र के नगर्ने भन्ने विषयमा शास्त्र प्रमाण हुन्छ भन्नुहुन्छ भगवान्ले। अब कुरा के रह्यो भन्दा हामीले भगवानको नाम भएको यी कपडाहरू लगायौँ भने त्यसको पानी धुँदाखेरि खुट्टामा जान्छ, अपराध हुन्छ भन्यौँ। तर तुलसी कण्ठी घाँटीमा लगाउँछौँ, त्यो पनि त लगाएर हामी टोयलेट जान्छौँ अथवा नुहाउँदाखेरि त्यसको पानी पनि हाम्रो खुट्टामा जान्छ, के अपराध हुँदैन भनेर प्रश्न गर्नुभयो। यो तपाईँको हाम्रो लजिकको विषय भयो। अब शास्त्रले के भन्छ त भन्दा यज्ञोपवीतवद्धार्या तुलसी मालिका सदा नाशौचम धारणे तस्य एतस्य ब्रह्मरूपिणी। अर्थात् के भन्छ भने तुलसीको कण्ठीलाई घाँटीमा धारण गर्नु कसरी, यज्ञोपवीतवत, यज्ञोपवीत जसरी भनेको जसरी द्विजातिहरूले यज्ञोपवीत यानि जनै लगाउँछन् नि घाँटी आफ्नो शरीरमा, अनि त्यो जनै लगाएपछि उनीहरू शौचालय जाँदा पनि त्यो जनैलाई खोल्दैनन्, कहिले पनि जनैलाई शरीरबाट बाहिर निकाल्दैनन्, निकाल्यो भने उनीहरूको द्विजत्व नष्ट हुन्छ। त्यस्तै प्रकारले वैष्णवहरूले पनि तुलसी कण्ठी घाँटीमा लगाउनु यज्ञोपवीत झैँ, मतलब कहिले पनि ननिकाल्नु। अनि प्रश्न आयो यस्तो अवस्थामा अपवित्र हुन्छ कि शौचालय जाँदा पानी नुहाउँदाखेरि पानी खुट्टामा पर्दा भन्दा शास्त्रले नै के भन्यो, ना शौचम धारणे तस्या, अशौच हुँदैन कहिले पनि त्यो धारण गर्नाले। अनि कसरी भन्दा एतस्य ब्रह्मरूपिणी, किनकि यो ब्रह्म स्वरूप हो, त्यसैले कहिले पनि यसलाई चाहिँ यसको अपवित्रता हुँदैन। अनि त्यस्तै गरेर अर्को अगस्त्य संहिताको वचनले के भन्छ भन्दाखेरि शयने के भन्छ, मलमूत्र त्यजने वा शयने स्नाने भोजने वा, मलमूत्रको त्याग गर्दा पनि होस्, शयन गर्दा पनि होस्, भोजन गर्दा पनि होस्, तुलसी मालालाई कहिले पनि घाँटीबाट ननिकाल्नु भनेर यसरी भनेको छ। सधैँ धारण गर्ने विधान शास्त्रले बताएको छ। त्यही कारणले भक्तहरूले वैष्णवहरूले तुलसी कण्ठीलाई सदैव धारण गर्नुपर्दछ। शौचालय जाँदा पनि, स्नान गर्दा पनि तुलसी घाँटीमा हुनुपर्छ, त्यसले कहिले पनि अपवित्रता हुँदैन, अपराध हुँदैन। यो स्वयं शास्त्रले नै भनिदिएको हुनाले हामीले त्यसमा चिन्ता लिनु पर्दैन। तर पनि कुनै कुनै वैष्णव परम्परामा जस्तो श्री वैष्णव आदिले उहाँहरूले के भन्नुहुन्छ भन्दा केवल जप गर्दा पूजा गर्दा मात्रै तुलसी माला लगाउनुपर्छ, अरू बेला तुलसी माला लगाउनु हुँदैन भनेर भन्नुहुन्छ। त्यो उहाँहरूको परम्परा सम्प्रदायमा मान्य विषय हो, होइन? त्यसैले त्यसमा पनि आपत्ति कुनै छैन। तर पनि शास्त्रको आज्ञा निरन्तर धारण गर्ने आज्ञा भएको हुनाले चाहिँ अन्य वैष्णव परम्पराहरूमा जस्तो निम्बार्क वैष्णव सम्प्रदायमा भयो, वल्लभाचार्यजीको वैष्णव सम्प्रदायमा भयो, गौडीय वैष्णव सम्प्रदायमा भयो तथा अन्य अन्य वैष्णव सम्प्रदायहरूमा पनि निरन्तर तुलसी कण्ठीको धारण गर्ने विधान छ। यसमा कुनै अपराध छैन, कुनै दोष छैन, त्यसैले यसमा चिन्ता पनि लिनु पर्दैन है त। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, मेरो एउटा प्रश्न जस्तै हजुरले सोह्रमाला एक आसनमा बसेर जप गर्ने भनेर उपदेश दिनुहुन्छ। मेरो रेयरली हुन्छ सोह्रमाला एक आसनमा बसेर, म 13 मालासम्म पुगेको छु प्रभुजी। यसलाई के गर्न सकिन्छ प्रभुजी? एक आसनमा बसेर मनलाई पिटेर एक आसनमा बस्नलाई के गर्न सकिएला प्रभुजी?
बिस्तारै बिस्तारै समय बढाउँदै जाने होइन। अहिले 13 माला भयो भने अब 14, 15, 16 जम्मा 3 माला त बाँकी हो है। बिस्तारै बिस्तारै जप हुँदै जान्छ, आफ्नो अवधि बढाउँदै जाने। एक आसनमा बसेर जप गर्ने, हेर्नुहोस् है, आसन सिद्ध भयो भने नि तपाईँ सिद्ध हुनुहुन्छ कि। सबभन्दा पहिला आसन सिद्ध गर्नुपर्छ। आसन सिद्ध मतलब एक आसनमा तपाईँ बस्नुभयो भने त्यो जप नसकेसम्म त्यहाँबाट नउठ्ने, यसलाई भनिन्छ आसन सिद्ध। अनि भागवतमको दोस्रो स्कन्धमा पनि आसन सिद्धिलाई बहुत महत्त्व दिनुभएको छ। आसन सिद्ध भयो भने बल्ल व्यक्ति सिद्ध हुन्छ, अनि मन्त्र सिद्ध हुन्छ, अनि व्यक्ति सिद्ध हुन्छ क्या। त्यसैले बिस्तारै बिस्तारै उठाउँदै जानुहोस्, आफ्नो अवधिलाई बढाउँदै जानुहोस्। अहिले 13 माला भयो भने 3 माला पनि जप गर्ने के टेन्सनको कुरा भएन होइन, जप गर्न सकिन्छ। 3 माला जप गर्नको लागि धेरै समय लाग्दैन। बिस्तारै बिस्तारै आफूलाई सम्हाल्दै जानुहोस्, यो एकदमै राम्रो कुरा हो। 13 मालासम्म एक आसनमा बसेर भइराखेको छ भने एकदमै राम्रो। भक्तहरूसँग बसेर जप गर्दा 16 माला आरामसँग सकिन्छ कि एउटै आसनमा, यो अनुभवको विषय हो। एक्लै बस्दाखेरि अवश्य पनि मन एकदम चञ्चल हुन्छ, गाह्रो त छ नै, तर पनि प्रयास गर्नुहोस्, भगवान्ले साथ दिनुहुनेछ है त। हरे कृष्ण।
हरे कृष्ण। सबैले छोटो छोटो तरिकाले प्रश्न राखिदिनु होला है त। मुना नेपाली माताजीले हात उठाउनु भएको रहेछ, कृपया माइक अन गरेर प्रश्न सोध्नु होला। हरे कृष्ण माताजी, धन्यवाद प्रणाम।
हरे कृष्ण प्रभुजी, दण्ड प्रणाम। मैले सोध्न लागेको चाहिँ अघि हजुरले भन्नुभएको थियो नि नामको, अब नाम बाँड्नुपर्छ, नामको प्रचार गर्नुपर्छ भन्नुभएको थियो नि। प्रचार भन्नाको मतलब नाम जप, भगवान्को नाम जप गर भनेर भन्नुभएको थियो नि। अब मैले त अब गुरु प्राप्त भइसकेको छैन मलाई, अनि गुरु दीक्षा पनि प्राप्त भएको छैन। यस्तो सिचुएसनमा चाहिँ अब कोही कोही मान्छेहरू देख्छ कि साह्रै माया लाग्दो, अनि मैले के भन्छु भने डिप्रेसनमा जान लाग्छु, के गर्ने होला, के छ होला उपाय भन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ मैले यस्तो भन्छु, भगवान्को नाम जप्ने गर्नु न भन्छु, ठुलो अब आफूभन्दा ठुलो हो भने चाहिँ, अनि सानो छ भने चाहिँ नाम जप गर्ने गर, अब बिहान बेलुका अब जति बेला पनि टाइम मिल्छ भने गर गर भनेर भन्छु। गुरु दीक्षा प्राप्त नभएकोले पनि यसरी भन्न मिल्छ कि मिल्दैन प्रभुजी?
मिल्छ मिल्छ माताजी, मजाले मिल्छ। यहाँले देशो तारेको हो कृष्ण उपदेश। जहाँ जो जसलाई भेट्नुहुन्छ जिज्ञासु हुन् अथवा उनीहरूलाई यो आवश्यक छ भन्ने लाग्छ भने हजुरले मजाले यसरी जप गर भन्न सक्नुहुन्छ। यसको लागि दीक्षा लिनै पर्छ भन्ने होइन, सबैले गर्न सक्नुहुन्छ। त्यसैले प्रचार गर्नु होला। जहाँ जहाँ आफ्नो सामर्थ्य छ, जति छ आफ्नो शक्ति सामर्थ्यको सीमामा रहेर हामीले चाहिँ अरू व्यक्तिहरूलाई पनि भगवान्को नाम प्रचार गर्न सक्छौँ। एकदमै राम्रो, त्यसैलाई कन्टिन्यू गर्नु होला है त। हरे कृष्ण।
ए हस् प्रभुजी, धन्यवाद।
हरे कृष्ण। अनिसा माताजी, हजुर पनि सर्टकटमा आफ्नो प्रश्न राखिदिनु होला। हरे कृष्ण माताजी।
हरे कृष्ण, दण्डवत प्रणाम प्रभुजी। मेरो क्वेसन चाहिँ के थियो भन्दा यो मासिक धर्मको बेलामा मालामा नाम जप गर्न मिल्छ कि मिल्दैन होला प्रभुजी?
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मासिक धर्मको बेलामा मालामा जप गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो होइन। यस सम्बन्धमा कुरा के हो भन्दा मासिक धर्मको अवधिमा तुलसीको स्पर्श नगर्ने शास्त्र आज्ञा छ, तुलसीको स्पर्श गर्नु हुँदैन। अनि अब जो दीक्षित भक्तहरू हुनुहुन्छ, दीक्षित भक्तहरूले त तुलसीको मालामा जप गर्नुहुन्छ। अब उहाँहरूको मासिक धर्मको अवधिमा त्यो मालामा जप गर्ने कि नगर्ने भन्ने विषयमा यो एउटा सामान्य जिज्ञासा हुने गर्छ।
अब यस सम्बन्धमा प्रायःजसो भक्तहरूसँग छलफल गर्दा, हाम्रो इस्कोनमा भक्तहरूसँग छलफल गर्दाखेरि कसैको पनि यसमा त्यति साह्रो ध्यान भएको पाइनँ मैले, होइन? सबैजनाले त्यही मालामै जप गर्नुहुन्छ। कसैको भावना के छ भन्दा गुरुले यसैमा जप गरेर दिनुभएको मालामा, त्यसैले यसै मालामा जप गर्नुपर्छ, हाम्रो गुरु महाराजहरूले केही भन्नुभएको छैन भन्ने कुराहरू पनि सुन्नमा आयो। ठिक छ, सबैको आफ्नो विचारको कुरा हो, तर मलाई चाहिँ अलिकति यसमा जान्ने इच्छा थियो, त्यसैले मैले केही गौडीय मठका महाराजहरूसँग पनि छलफल गरेको थिएँ, होइन? हाम्रो गौडीय मठमा के छ त यस सम्बन्धमा विधान, किनकि तुलसीको स्पर्श त गर्नु भएन भन्दा उहाँहरूले भन्नुभयो कि त्यो समयमा के हुन्छ, अर्को एउटा छुट्टै माला राख्नुपर्छ, तुलसी मालाको स्पर्श नगर्ने, त्यसमा जप नगर्ने, अर्को छुट्टै माला जस्तो निमको माला भयो, अरू काठको माला, त्यसमा जप गर्ने 5 दिनसम्म, होइन? 5 दिनसम्म त्यसमा जप गर्ने, अनि 5 दिनपछि नुहाएर शुद्ध भइसकेपछि अनि आचमन गरेर अनि फेरि तुलसीको मालामा जप गर्ने, यो भन्नुभयो। अनि त्यसपछि मैले इस्कोनको भक्तहरूमा कहीँ यस्तो छ कि भनेर उ गर्दाखेरि प्रशान्त मुकुन्द प्रभुजीको एउटा प्रवचनमा पनि मैले सुने। प्रशान्त मुकुन्द प्रभुजी त हजुरहरूले चिन्नुहुन्छ नै, उहाँले पनि त्यही भन्नुभयो, माताजीहरूले मासिक धर्मको अवधिमा तुलसी मालामा जप नगर्नुहोस्, सामान्य काठको मालामा जप गर्नुहोस्, अनि त्यो रजोधर्मको अवधि सकिएपछि अनि बल्ल स्नान गरेर तुलसीको मालामा जप गर्नुहोस् भनेर भन्नुभएको मैले सुने। र यही नै मलाई सबैभन्दा श्रेष्ठ विधि लाग्यो। किन भन्दाखेरि तुलसीको स्पर्श नगरेकै राम्रो हो, गर्नु हुँदैन भनेर स्पष्ट आज्ञा हुँदाहुँदै हामीले गऱ्यौँ भने कहीँ न कहीँ त्यसबाट अपराध त बन्छ नै, तुलसी महारानीको पनि अपराधको भाजन बन्नुपर्छ। तुलसी महारानी त भक्ति देवी नै हुनुहुन्छ, उहाँकै कृपाले हामीलाई भक्ति मिल्ने हो, उहाँप्रति अपराध गऱ्यौँ भने फेरि भक्ति मिल्दैन। त्यही कारणले तुलसीको सम्मान गरेर त्यो 4-5 दिनको अवधिमा तुलसी मालामा जप नगर्ने, सामान्य काठमा जप गर्ने। तर माला जप गर्ने, भगवानको नाम जप गर्न सधैँभरि सकिन्छ, त्यसमा कुनै असोच लाग्दैन, कुनै अपवित्रताको नियम केही पनि लागू हुँदैन। भगवानको नाम सबै सम्पूर्ण अवस्थामा जप गर्न मिल्छ, तर तुलसी काठको स्पर्श गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ चिन्तन गर्नुपर्छ। जुन मैले भने तुलसीको काठमा नगर्ने, सामान्य काठको मालामा भगवानको नाम जप गर्न सकिन्छ है त। हरे कृष्ण।
हरे कृष्ण। पुष्प भण्डारी माताजीले हात उठाउनु भएको छ, कृपया माइक अन गरेर प्रश्न सोधिदिनु होला है त माताजी। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम। मेरो क्वेसन छ, भर्खरै भन्नुभयो प्रभुजीले तुलसी, अब जस्तो तुलसी महारानीलाई नछोइकन चाहिँ भगवान्लाई, अब जस्तो अब घरमा कोही छैन भगवान्लाई भोगा लगाउने, अब लड्डु गोपालहरू हुनुहुन्छ होइन, यस्तो हुनुहुन्छ भनेदेखि चाहिँ अब हामी त शुद्ध पनि छैनौँ छन त होइन, तर हामीले चाहिँ भगवान्हरूलाई अफर गर्ने बेलामा अथवा कोही छैन भने भगवान्लाई प्रसाद लगाउने बेलामा चाहिँ तुलसी पत्र नराखिकन चाहिँ लगाएको प्रसादम चाहिँ त्यो शुद्ध हुँदैन भनेर भनिन्छ। अनि अब भगवान्लाई छुन पनि भएन, त्यो बेला यत्तिकै छोडिदिने कि के गर्ने, अब कोही पनि छैन इनकेस भने। मेरो एउटा क्वेसन चाहिँ यो, अब यो यसको एन्सर पाए चाहिँ अर्को क्वेसन चाहिँ प्रभुजी। हरे कृष्ण।
यसमा हजुरले भन्नु घरमा कोही पनि छैनन् भगवानको सेवा गर्न भने अब के गर्ने त भन्नुभयो। यस सम्बन्धमा मैले के गर्छु भनेर म तपाईँलाई भन्छु है त, बाँकी हजुरले आफै विचार गर्नुहोला। जस्तो त्यहाँ मेरो पनि घरमा राधा कृष्ण हुनुहुन्छ, शालिग्राम इत्यादि हुनुहुन्छ। अब म अहिले बाहिर छु, घरमा मेरो श्रीमती मात्रै हुनुहुन्छ अहिले। अनि अब उहाँको मासिक धर्मको अवधि चलेको बेलामा के गर्नुहुन्छ त उहाँले भन्दाखेरि मैले भनेको छु, जब थाहा हुन्छ कि अब मेरो मासिक धर्म सुरु हुँदैछ भनेर आफूलाई त अनुभव त हुन्छ नै, अनि त्यो हुन बित्तिकै के गर्नु, भगवान्लाई योग निद्रामा शयन गराइदिनु। योग निद्रामा शयन गराउनु, त्यति बेला भगवान्लाई केही भाँडामा चाहिँ केही ड्राई फ्रुट्सहरू राखिदिनु, अनि अर्को भाँडामा पानी पनि राखिदिनु, अनि त्यो राखेर भगवान्लाई योग निद्रामा शयन गराइदिनु। अनि शयन गराइसकेपछि 5 दिनसम्म त्यहाँ केही पनि स्पर्श नगर्नु, भगवान्लाई चाहिँ प्रार्थना गर्नु, किनकि भगवान्ले बुझ्नुहुन्छ यस्तो अवस्था छ भनेर, त्यसैले त्यहाँनिर कुनै दोष हुँदैन। अनि योग निद्रामा शयन गराइसकेपछि जब पाँचौँ दिनको स्नानले शुद्ध हुन्छ, पाँचौँ दिनको स्नानपछि अनि त्यसपछि भगवान्लाई उठाएर अभिषेक गर्नु, फेरि भोग लगाउनु राम्रोसँग पकाएर, अनि धुपदीप इत्यादि गरेर भगवान्को सेवा गर्नु भनेर मेरो यस्तो आज्ञा छ र उहाँले त्यही अनुसार गरिराख्नु भएको छ। मैले यो गरेको छु है त। अब यसमा अलग अलग व्यक्तिहरूका अलग अलग मान्यताहरू छन्।
ती मान्यताहरूमा व्यक्तिहरूले गरिराख्नु भएको छ। कसैको मान्यता छ होइन भगवान् भनेको त हाम्रो अब बच्चा जस्तो हो, घरमा कोही छैनन् भने जसरी एउटा आमाले आफ्नो बच्चाहरूलाई म रजस्वला भएँ भनेर नपकाइकन बस्ने त हुँदैन, पकाएर खुवाउनुहुन्छ नि। त्यस्तै गरेर भगवान् पनि हाम्रो बच्चा जस्तै हो, हामीले पकाएर खुवाउनु पर्छ भन्ने एउटा क्रान्तिकारी विचार पनि धारण गर्नुभएको हुन्छ। उहाँहरूले भोग लगाएर लगाउनुहुन्छ पनि, भगवान्को सेवा गर्नुहुन्छ पनि, यो पनि छ होइन। अब यस्तो छ, हेर्नुहोस् के गर्न सकिन्छ। मैले चाहिँ यस्तो गर्छु, मैले आफ्नो कुरा भने, अब बाँकी हजुरको धारणा कस्तो छ के छ त्यही अनुसार गर्नुहोला। तर आज्ञा यही हो, शास्त्रको आज्ञा चाहिँ यही हो कि रजस्वलाको अवस्थामा भगवानको स्पर्श पनि गर्नु भएन, तुलसीको स्पर्श पनि गर्नु भएन। यो चाहिँ शास्त्र आज्ञा हो। अब हजुरलाई के लाग्छ, कस्तो लाग्छ, आफ्नो भाव के चाहिँ फलो गर्दा ठिक लाग्छ त्यही अनुसार गर्नुहोला है त। Hare Krishna.
Hare Krishna Prabhuji, thank you so much. अनि अर्को क्वेसन छ प्रभुजी, हामीले प्रचार प्रसारको क्रममा चाहिँ अश्रद्धालु व्यक्तिलाई चाहिँ के अरे भगवान नामको महिमा बताउनु चाहिँ 10 नाम अपराध मध्ये पर्छ होइन। त्यसमा चाहिँ हामी प्रचार प्रसार गर्ने क्रममा त त्यहाँ श्रद्धालु र अश्रद्धालु सबै हुन सक्छन् नि, त्यसमा चाहिँ हामी कसरी आफ्नो गर्ने, मतलब के हुन्छ नि अगाडि?
अश्रद्धालुहरूलाई कहाँ नाम, अश्रद्धालु व्यक्तिहरूलाई कहाँ नामको महिमा प्रचार गरेको छ र? छैन नि। बाहिर सङ्कीर्तन गर्ने विषय अलग हो, नाम कीर्तन गर्ने, गएर सबैलाई नामको महिमा सुनाउने अलग हो। नामको महिमा सुनाउने भनेको जस्तो मैले तपाईँहरूलाई सुनाएँ होइन, यो विगत निकै समयदेखि मैले सुनाइराखेको छु यो नामको महिमा सुनाउने, किनकि तपाईँहरू श्रद्धालु हुनुहुन्छ, नाम जप गर्ने भक्तहरू हुनुहुन्छ, त्यसैले सुनाएको हो। अब अर्को हुन्छ अश्रद्धालु श्रद्धालु सबैको लागि बाहिर गएर सडकमा नाम सङ्कीर्तन गर्ने। त्यो सङ्कीर्तन भनेको के, त्यो नामको महिमा सुनाएको होइन, नाम दान गरेको, उनीहरूलाई नाम सुनाएको हो होइन। महिमा सुनाउनु अलग हो, नाम सुनाउनु अलग कुरा हो के। त्यसैले नाम सुनाउने सबैलाई हो, सबैलाई नाम सुनाउनु पर्छ होइन। तर नामको महिमा यो जप गर्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर सुनाउने चाहिँ होइन। त्यो सुनायो भने अश्रद्धालुहरूले श्रद्धा राख्दैनन्, नामको निन्दा गर्छन्, त्यो अपराध हामीलाई लाग्छ, त्यो भनेको। तर नाम कीर्तन सबैको लागि गर्न सकिन्छ है त। हरे कृष्ण।
हस् Prabhuji, Hare Krishna, thank you so much.
र जुन अघि हजुरले भन्नुभयो नि जसले हामीलाई चाहिँ के अरे नाम जपमा उ गर्नुभयो उहाँहरूप्रति कृतज्ञ हुने भनेपछि अब चैतन्य महाप्रभुदेखि नै सम्झिँदै आउनु पर्यो कि के गर्ने हो प्रभुजी यो खास?
चैतन्य महाप्रभुदेखि सम्झिँदै आयो भने त फेरि 2 घन्टादेखि सम्झिँदा सम्झिँदै लाग्ला होइन। अब यस्तो हो क्या, त्यसमा धेरै महत्त्वपूर्ण आफ्नो आचार्य परम्परा, जस्तो मैले एउटा चाहिँ गुरु परम्परालाई प्रणाम गर्ने एउटा मन्त्र बनाएको छु होइन। जस्तो अरू सम्प्रदायमा हुन्छ नि, जस्तो श्री वैष्णवहरूमा लक्ष्मीनाथ समारम्भम नाथ यमुन मध्यमम अस्मदाचार्य पर्यन्तम वन्दे गुरुम परम्परा भनिन्छ। रामानन्दीहरूमा सीतानाथ समारम्भम श्री रामानन्दार्य मध्यमम अस्मदाचार्य पर्यन्तम वन्दे गुरु परम्परा यस्तो भनिन्छ होइन। त्यस्तै प्रकारले उता अरू अरू परम्परामा पनि त्यस्तै छ भने हाम्रो गौडीयमा पनि श्री राधानाथ समारम्भम श्री कृष्ण चैतन्य मध्यमम अस्मदाचार्य पर्यन्तम वन्दे गुरु परम्परा, यस्तो तरिकाले चाहिँ एउटा प्रणाम मन्त्र जुन आचार्य परम्परालाई सम्झेर यो भनेपछि आफ्नो गुरुसम्म सबै भयो। अनि त्यसपछि महत्त्वपूर्ण एक दुईजना दुई तिनजना आचार्यहरू वैष्णवहरू जो हुनुहुन्छ जसको कृपाले नाम जपमा प्रेरणा मिलिरहेको छ उहाँहरूलाई सम्झिने हो, मानसिक रूपमा सम्झिने हो। अनि त्यसपछि जप गर्ने हो। त्यसैको लागि 10-15 मिनट छुट्याउनु पर्छ भन्ने होइन, बुझ्नु नि? त्यसरी सम्झिने हो, सम्झेर अगाडि जप गर्ने हो। यसमा धेरै समय लाग्ने कुरा केही पनि छैन। हरे कृष्ण।
हरे कृष्ण। सबैको प्रश्नको चित्त बुझ्दो जवाफ पाउनुभयो होला हजुरले। प्रभुजी पनि म एकदमै कृतज्ञ छु, जसले उहाँले चाहिँ 4 बजीदेखि नाम आसनमा बसेर जप्नु भनेर भन्नुहुन्छ। अनि आजभोलि चाहिँ यस्तो भएको छ कि 4 बजेर 5 मिनट मात्रै भयो भने मलाई यस्तो हृदय पोल्न थाल्छ कि ल एक माला छुट्यो, अब 4 बजे 10 मिनट गयो भने 2 माला छुट्यो, अब 15 मिनट गयो भने 3 माला छुट्यो, यस्तो हुन थालेछ। यो एकदमै खतरनाक चेन्ज हो। अब यस्तो आउनु पनि हजुरप्रति एकदमै कृतज्ञ छु। यसरी नै नामको महिमा सुनेर अझै हृदयमा अझै नामको अझै अमोघ श्रद्धा बढ्दै जाओस्, नाममा अझै रुचि बढ्दै जाओस्। हजुरले यस्तो नामको अमोघ महिमा सुनाउनु भयो, हजुरप्रति एकदमै कृतज्ञ छु प्रभुजी। यसरी नाममा सबैको रुचि बढोस्, मेरो पनि रुचि बढोस्। हजुरप्रति एकदमै कृतज्ञ छु प्रभुजी। हरे कृष्ण। क्लासलाई यहीसम्म गरौँ होला, अब कसैको केही प्रश्न छ जस्तो लागेन, रात पनि पऱ्यो।
ल हुन्छ, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद धैर्यतापूर्वक सुन्नुभएकोमा। राम्रोसँग आरामसँग शयन गर्नुहोला।
र भोलि बिहान छिटो उठेर नाम जप गर्नुहोला, सबैजनाले प्रार्थना गर्नुहोस्, नामलाई महत्त्व दिनुहोस् आफ्नो जीवनमा र भगवानको प्राप्तिको लागि आफूलाई योग्य बनाउनुहोस् है त। हरे कृष्ण।
हरे कृष्ण।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्रील प्रभुपाद की जय।